नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष रूपमा समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। सरकारको पछिल्लो गतिविधि के कसरी अगाडि बढिरहेको छ, के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा रहेर छलफल गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ सत्ता पक्षबाट सत्ता को बागडोर सम्हालिरहेको पार्टी रास्वपाका सांसद कमल सुवेदी, त्यसका साथसाथै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङ आज हामीसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ मैले।
Thank you.
अब प्रमुख प्रतिपक्षबाटै सुरुवात गरौँ होइन। विशेष गरेर यो संसद अवरुद्ध निकै लामो समयदेखि तपाईँहरूले गरिराख्नु भएको छ। सुरु सुरुमा अलिकति त्यसको चाहिँ नि प्रभाव देखिरहेको थियो, तर अहिले चाहिँ तपाईँहरूले विरोध त गरिराख्नु भएको छ, तर पनि संसद चलि नै रहेछ होइन। यो प्रकारको अवस्थाहरू छ। यो विरोधको लागि विरोध मात्रै हो कि यो विरोध गर्ने बानी हो कि के हो भन्नुहोस् न।
होइन, अब हामीलाई चाहिँ खासमा विरोध गर्ने बानी परेको छैन। हामी विगतका सरकारहरूको नेतृत्व गर्ने अथवा सरकारमा सहभागी हुने क्रम लामो समयसम्म चल्यो। त्यसकारणले विरोधको शैली हामीलाई बरु त्यति धेरै आउँदैन भनौँ, एकदम ठेट भाषामा भन्दा। तर अहिलेको विषयवस्तु चाहिँ के हो भने संसद सरकारको विरोध होइन, सरकारको प्रमुखले संसदप्रति देखाउनु भएको जुन एक किसिमको उहाँको शैली को विरोध गरेका हौँ हामीले। र राष्ट्र अनि राष्ट्रियतासँग सम्बन्धित विषयवस्तुहरूमा विशेष गरेर प्रधानमन्त्रीज्यूले अभिव्यक्त गर्नुभएको विचार अनि प्रधानमन्त्रीज्यूले चाहिँ नै संसदप्रति देखाउनु भएको जुन किसिमको एउटा शैली छ, संसदलाई केही होइन भन्ने स्टाइलले हो, त्यो विषयमा खबरदारी गर्नका निम्ति हामीले विरोध गरेका हौँ। र अब संसद पनि चलाउनु छ, फेरि हामी त जिम्मेवार पार्टीका जिम्मेवार कार्यकर्ता होइन, अब जनताले निर्वाचित गराएर पठाएका छन्। संसदलाई अवरुद्ध गरेर जनजीविकासँग सम्बन्धित विषयवस्तुहरू
त्यो त सकारात्मक पक्ष भयो, तर तपाईँहरूले
त्यो विषयवस्तुहरूलाई पनि कन्टिन्यू गर्नुपर्ने हुँदा
प्रधानमन्त्रीज्यूको उपस्थितिमाथि प्रश्न उठाउनु भएको थियो, आउनै भएन प्रधानमन्त्रीज्यू भन्नुभएको थियो, एकचोटि आउनुभयो, प्रश्नको उत्तर पनि दिनुभयो, अस्ति भर्खर पनि आउनु भएको छ। भनेपछि त लगभग लगभग यो कुराहरू त अब
होइन, टुङ्गिएको छैन, टुङ्गिएको छैन।
टुङ्गिसक्यो नि।
उहाँले जतिखेर आएर प्रश्नोत्तर आकस्मिक रूपबाट संसदलाई पनि जानकारी थिएन होला भन्ने मलाई लाग्छ। अब संसदको हाम्रो चाहिँ मूल के अरे नेतृत्व भनेको चाहिँ सभामुख हो, सम्मान्य सभामुख, उहाँलाई पनि जानकारी प्राप्त नभइकन उहाँ हठात रूपमा आउनुभयो। त्यसलाई संसदमा त्यहाँ विरोध गर्ने सन्दर्भमा चाहिँ उहाँको चाहिँ छापामार शैली भनेर पनि भनियो हो। त्यो सन्दर्भले गर्दा त्यो सन्दर्भमा उहाँले प्रश्नोत्तर कार्यक्रममा राख्नुभएको विषयले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट मुलुकको अस्मितामाथि असर पर्यो भन्ने हामीले फिल गरेपछि हामीले विरोध गरेका हौँ।
ठिक छ,
र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ आकस्मिक रूपबाट 3-4 दिन अगाडि मान्यज्यू 3-4 दिन अगाडि आउनुहुँदा चाहिँ अब हाम्रो सदनको विरोधको कार्यक्रम होइन, त्यो चाहिँ अब हामीले संसद सञ्चालन गर्नका निम्ति राज्य व्यवस्था समिति होइन, उहाँहरू अब त्यस्तै गरेर कार्य व्यवस्था समितिमा चाहिँ उहाँहरूको छलफल भएरै त्यो किसिमको स्टाइलबाट हाम्रो विरोधको क्रम पनि जारी रहने, तर के अरे सदनलाई अगाडि बढाउनको निम्ति पनि त्यसले मार्ग प्रशस्त गरोस् भन्ने आधारबाट गरियो।
आउनु भएको छ नि, 20-25 मिनट बसेर जानुभयो।
र प्रधानमन्त्री चाहिँ होइन, गुनासो होइन, हामी त एकदम उत्साहित भएर बसेका थियौँ।
प्रधानमन्त्रीज्यू अस्ति आउने कुरामा त गुनासो छैन।
अब आज उपरान्त सदनमा हामीले नियमित रूपमा उहाँले अभिव्यक्त गर्नुभएको विचार, सीमासँग सम्बन्धित समस्या लगायतका विषयवस्तुहरूमा उहाँले अब प्रष्टीकरण दिनुहुन्छ।
ठिक छ,
अब हाम्रो विरोधको कार्यक्रम समाप्त हुन्छ र त्यस पछाडि फेरि सदन एकदम चाहिँ
उहाँले बोलिसक्नु भएको छ त, रास्वपाको महाधिवेशनमा उठेका प्रश्नहरूको सबै सवालको जवाफहरू उहाँले दिइसक्नु भएको छ। त्यसैले चित्त बुझेन तपाईँहरूलाई।
होइन होइन
प्रधानमन्त्रीले जहाँ बोले पनि, सभामा बोले पनि, बाहिर बोले पनि उहाँको आधिकारिक धारणा त आधिकारिक हो नि।
होइन होइन, यस यस यस।
ठिक छ, म फेरि आउँछु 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 उहाँमा आउँछु, तपाईँ आएँ म। जस्तो कि अवरोधको यो जुन शैली छ नि, उहाँहरूले लामो समयदेखि गरिराख्नु भएको छ, विरोध जारी गरिराख्नु भएको छ। यो विरोधलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो आवश्यक थियो थिएन? तपाईँ एउटा सत्तापक्षको सांसद भएको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूको?
यस्तो छ, यो म सुरुवातमा नै यो विरोधको पक्षबाट जान चाहन्न। तपाईहरुलाई चाहिँ के भने सरकारले 100 दिन भर्खर पुरा गरिरहेछ र हामीले आम जनतालाई सुसूचित गर्नुपर्ने या तपाईहरु जस्तो मिडियाबाट पनि त्यो जानकारी गराउनु पर्ने विषय के हो भने सरकारले 100 दिन मनाइरहँदाखेरि चाहिँ के के उपलब्धिहरू गर्यो, विगतका सरकारको हनिमुन पिरियडमा हुने काम र अहिलेको सरकारले गरेको काम हेर्नुभयो भने 100 दिनमा जो हामीले बाचापत्रदेखि सुरु गरेर अहिले बजेटसम्म आउँदाखेरि चाहिँ त्यसमा हामीले उल्लेख गरेको कुरा चाहिँ मूलभूत रूपमा चाहिँ सुशासन र डेलिभरीको पक्षमा थियो र त्यो सुशासनको पक्षमा तपाईँले निहाल्नुभयो भने के देखिन्छ भने त्यो 62 63देखि 82सम्म 81 82सम्मको त्यो उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति जो छानबिन गर्ने भनेर आयोग त्यो भन्यो समिति, त्यसले चाहिँ 11,000भन्दा बढी चाहिँ गुनासो पनि चाहिँ सूचना चाहिँ लिइसकेको छ। त्यति मात्रै होइन, हामीले 500 दिनभित्रमा चाहिँ भूमिहीन र सुकुम्बासीहरूलाई लाल पूर्जा दिने भन्ने कुरा 100 दिनभित्रै प्रारम्भ बर्दियाबाट भएको छ
तर सबैभन्दा किचलो फेरि सुकुम्बासी बस्तीमै छ।
म भन्दैछु। त्यसपछि तपाईँले हेर्नुभयो भने हामीले अब तपाईँ हामी सबैले लाइसेन्स चाहिँ एकपटक लिएको रिन्यू गर्दासम्म प्रिन्टेड नहुने कुरामा झन्डै 47,700 प्लस चाहिँ लाइसेन्स चाहिँ प्रिन्ट भएर डेलिभरीको अवस्थामा छ।
होल्डिङ सेन्टरको बिजोग हरिबिजोग हेर्नुहोस् न।
जो हुलाक सेवा सुसुप्त थियो, अब हुलाक सेवालाई एक्टिभ गरेर त्यो नागरिकको लाल चाहिँ नागरिकता पासपोर्ट जस्तो कुराहरू दिने त्यो 100 दिनको तपाईँले कार्यसूची हेर्नुभयो भने यति धेरै कुराहरू चेन्ज छ, त्यसलाई हामी सकारात्मक कोणबाट चाहिँ पहिले त्यहाँबाट बहस सुरुवात गर्नुपर्छ कि जस्तो हो।
तर 100 दिनको तपाईँले कुरा गर्नुभयो नि, 100 दिनमा धेरै कुराहरू कार्यसूचीहरू गरिरहेका छौँ भनिरहँदाखेरि चाहिँ तर के छ भने असन्तुष्टिहरू धेरै छ नि। ठिक छ, बहस गरौँला। असन्तुष्टहरू त धेरै देखियो नि त। तपाईँले भन्नुभयो 100 दिनमा सरकारले धेरै डेलिभरी गरेको छ भनिरहँदाखेरि अहिले मिटर ब्याजी पीडितहरू पनि सडकमै हुनुहुन्छ, तपाईँको शैक्षिक परामर्श व्यवसायीहरू पनि सडकमै हुनुहुन्छ, सुकुम्बासीहरू पनि सडकमै हुनुहुन्छ, जेन्जी युवाहरू सडकमा छन् भनेपछि त असन्तुष्ट पनि त चुलिँदै गइरहेछ नि सरकारको, होइन? तपाईँहरूको 100 दिनको यो तपाईँहरूले जे जे कुराहरू गर्नुभयो गर्नु भएन, सक्नुभयो सक्नु भएन, त्यसमा पनि निराशा नै छाएको छ, होइन? र निराशा र असन्तुष्टि त सडकमा पनि देखिरहेछ नि।
यसलाई यसरी तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले विगत धेरै पटक भन्दै आएको के भने 7 सालदेखि आजसम्म नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ र 46 47 पछाडि जो चाहिँ हाम्रो बहुदलीय व्यवस्थामा विभिन्न दलहरूले सत्ता सञ्चालनको एउटा अनुभव लिनुभयो र उहाँहरूको कामको तौर तरिका या बिचमा त्यो हाम्रो सिस्टम यति दलीयकरण भयो, त्यसको प्रभावले समाजमा धेरै हिसाबले हदसम्म चाहिँ त्यो विकृति चाहिँ हामीले छरपष्ट देख्यौँ। त्यो 100 दिनमा यो सरकारले चाहिँ एउटा के हो भने सुशासनको एउटा आधार स्तम्भ सेट गर्न खोजेको हो र तपाईँले अघि नै कुरा ल्याउनु भयो जो मिटर ब्याजीहरूको कुरा यो 100 दिनभित्र भएको होइन, पुरानो यो क्रोनिक कुराहरू छ।
करारका कर्मचारीहरूको कुरा
अनि त्यसपछि जति समाजमा अहिले आइरहेको यो क्रोनिक चाहिँ समस्याहरू छ त्यसलाई चाहिँ राज्यले विगतदेखिको समस्यालाई बरु चाहिँ के भने समय पनि लाग्छ र सरकारले चाहिँ अब अहिले मिटर ब्याजीको केही दिनभित्रै अब सम्झौता गर्दैछ, उहाँहरूलाई पनि न्यायको बाटोमा लैजाँदैछ।
त्यो चाहिँ विगतदेखिकै हो, यसलाई 100 दिनमा समाधान गर्नलाई समय लाग्छ भन्नु खोज्नु भयो।
तपाईँको यो जो जेनजी आन्दोलनको बेलामा जो छुट्टै एउटा समिति बनाएर त्यही मुद्दादेखि लिएर थुप्रै कुराहरूलाई चाहिँ समाधान गर्ने दिशातिर गइरहेछ भन्दा सरकारले चाहिँ हिजो वर्षौँदेखि थाँतीरहेको कुरा थाँती नै राखिन्थ्यो। अहिले चाहिँ हामीले समय सीमा तोकेर चाहिँ त्यसलाई अगाडि बढाउन खोजिरहेको छौँ। भनेपछि त सरकार त एकदमै जनताको कुरा सुन्ने पक्षमा छ भन्ने हो नि।
तपाईँहरूले 100 दिनमा 100वटा बुँदाहरू जुन कमिटमेन्ट गर्नुभएको थियो, प्रतिबद्ध गर्नुभएको थियो, त्यसलाई तपाईँहरूले पुरा गर्नु भएन, छुँदै छुनु भएन भन्ने गुनासो चाहिँ होइन। तर जुन प्रकारबाट गिजु लिएको छ, सहकारीको कुरा हामी 100 दिनभित्र टुङ्गाउँछौँ भन्ने कुराहरू थियो, होइन?
100 दिन होइन, 500 दिन।
500 दिन रोजगारीका कुराहरू रवि लामिछानेज्यूले बोल्नुभएका होइन कुराहरू त अझै पनि सामाजिक सञ्जालमा यथावतै छ। सुकुम्बासीहरूको पनि कुराहरू गिजो लियो नि धेरै कुराहरू चाहिँ, तर नछुको विषयवस्तु छैन, तर यसलाई गिजो लिएर
म अझ हजुरलाई अझ यहाँनिर क्लियर गरिदिन्छु। कस्तो हो भने हाम्रोमा यति धेरै समस्याहरू थियो होइन, समस्याहरू छ र सरकारले के गर्यो भने एउटा समस्या टुङ्गाएर अर्को समस्या सुरु गरेर गएको भए पनि हुन्थ्यो भन्ने तपाईँहरूको या अरू अन्य नागरिक समाजबाट पनि कुरा आउँछ। तर यति धेरै समस्याहरू थियो त्यसलाई चाहिँ एउटा सोलुसन टुङ्गाएर अर्कोमा जान्छु होइन, सबैलाई एकैसाथ समाधान गर्नुपर्ने अवस्था भए सरकारले त्यसलाई काम गरेको।
निचोटमा पुऱ्याएर ठिक छ, ठिक छ। 100 दिनको कुरा गरिहाल्नु भएको छ उहाँले। धेरै हामीले व्यक्त गरेको प्रतिबद्धताहरू हामीले लगभग लगभग करिब करिब 100%मा 100% छोएका छौँ अथवा प्रक्रिया अगाडि बढेको छ, सकारात्मक छ भनेर भनिराख्नु भएको छ। 100 दिनलाई कसरी हेर्नुहुन्छ त?
होइन, अब सरकारले नारा दिने नै हो, यो गर्छु भन्ने नै हो, होइन, यो गर्छु भन्ने नै हो।
अथवा यो गरे भन्ने नै हो?
भन्यो पनि त्यो विगतको बाचापत्र अनि सरकार गठन भएपछिको 100 बुँदे सूची, यो सबै एक किसिमले नारामा केन्द्रित भएर होइन, नाराहरू बनाउने र अब आम पब्लिकको, आम नागरिकको चाहिँ ध्यान आकर्षण गराउनु सरकारको कर्तव्य पनि हो, सरकारले गर्ने विषय पनि त्यही हो। तर 100 दिन क्रस गरेपछि अथवा संसदीय पद्धतिमा चाहिँ 100 दिनलाई चाहिँ अब सरकारको मर्निङ सो the day भने जस्तै सरकारको बिहानी कस्तो हुन्छ त भन्ने विषयमा आम पब्लिक संसदीय पद्धतिमा विश्वास राख्नेहरूले त्यसलाई हेरेर बस्ने हो। र 100 दिनभित्र सरकारले प्रारम्भ गरेका कामहरूको विषयलाई र त्यसबाट प्राप्त भएको परिणाम जे हो नि, त्यो परिणामलाई हेरेर ए ठिक रहेछ है, ए राम्रै गर्दैछ भन्ने किसिमको चाहिँ के अरे प्रारम्भ को चाहिँ एउटा मूल्याङ्कनको एउटा चाहिँ नि त्यो एउटा मापदण्ड भयो होइन। अब त्यो मापदण्डभित्र छिर्दै गर्दा मलाई चाहिँ के लाग्छ भने म प्रतिपक्षी पार्टीको चाहिँ प्रतिनिधि सभा सदस्यको रूपमा होइन, म एउटा यो मुलुकको सचेत, पढे लेखेको सचेत र यो मुलुकको निम्ति के गरौँ है भन्ने किसिमको एउटा हुटहुटी बोकेर आफ्नो जीवनको जवानी जीवन हैन सबै समर्पण गरेको एउटा सचेत नागरिकको नाताले भन्नुपर्दाखेरि सरकारको काम गर्ने त अब धेरै कुराहरू राम्रो गर्ने त सबैको हुन्छ नै, तर कामको प्रारम्भ कसरी गर्ने त भन्दाखेरि सरकारले नेगेटिभ विषयवस्तुबाट काम प्रारम्भ गर्यो।
एउटा व्यक्ति एउटा नागरिकको हिसाबमा भन्नुहोस् न। ए
नेगेटिभ जुन कुरालाई छुनै मिल्दैन थियो, अहिले क्रोनिक भयो नि, सरकारकै लागि पनि क्रोनिक भयो, सरकारको लागि सुकुम्बासी समस्या, सुकुम्बासीहरूको घरमा हैन कुनै विकल्प नदिइकनै, कुनै लगत नउठाइकनै हैन त्यो हुकुमवासीहरू पनि छन् भन्ने कुरालाई बढी चाहिँ भन्दा बढी चाहिँ नि एउटा के भन्छ भाष्य तयारी गरेर त्यहाँ गर्दाखेरि त्यो त अहिले त समस्याको रूपमा आयो।
त्यो भनेको चर्चामा राखेर
त्यहाँबाट सुरु गर्ने होइन नि, अरू राम्रा कुराहरू सुशासनका धेरै धेरै एजेन्डाहरू छन्। म त पार्टीभित्र बस्दाखेरि पनि, पार्टीभित्र जिम्मेवारी रहँदा पनि पार्टीले गरेको गलत र कमजोरीहरूलाई म औँल्याएरै म यो के अरे स्थानमा अहिले पार्टीको केन्द्रीय सदस्य छु, स्ट्रगल गरेरै हो भनेपछि राम्रा कुराहरूलाई राम्रै भन्ने हामीलाई त्यो कुनै कन्जुस्याइ छैन।
ठिक छ
तर
भनेपछि उहाँले भने जस्तो उहाँले भनेको कुरामा चाहिँ नारा मात्रै सीमित भयो 100 दिन।
धेरै जसो चाहिँ त्यस्तै छ। अब धेरै कुराहरू त पहिले नै जस्तै डिजिटल सिस्टमहरू, यो डिजिटल सिस्टमहरू पहिलेदेखि नै लागू हुँदै आएका विषयवस्तु रहे हैन। अन्य यावत विषयहरू जति पनि उहाँहरूले चाहिँ नि हामीले यो यो गऱ्यौँ, प्रारम्भ त भयो, तर त्यो विषयवस्तु पहिलेदेखि नै आएको थियो के।
ए के भन्नुहुन्छ यसमा?
त्यसो भएको हुनाले
अनि यस्तो थियो म
नारा मात्रै सीमित भयो, पहिलेदेखि आएको थियो भन्नुहुन्छ। तपाईँले त भनिराख्नु भएको छ 35 वर्षदेखि चाहिँ थुप्रिरहेको कुराहरू थियो, जटिल कुराहरू थियो भनिराख्नु भएको छ। अनि सुकुम्बासीको कुरा सरकारको थलानी नै एकदमै गम्भीर विषयवस्तुबाट र
यसलाई यस्तो हो
नेगेटिभ
नेगेटिभ विषयवस्तुबाट भयो भन्ने कुरा,
होइन, मान्यजीले एकदम शालीनपूर्वक संसदमा पनि प्रस्तुत हुनुहुन्छ। उहाँले अहिले चाहिँ उहाँले जसरी भन्नुभयो, मेरो अपेक्षा के थियो भने उहाँ जतिको बौद्धिक मान्छेले कसरी चाहिँ प्रस्तुत गर्नुपर्छ भने सरकारले यो पोइन्टमा एकदमै राम्रो गरेको थियो र यो पोइन्टमा अझ राम्रो गरिदिएको भए राम्रो हुन्थ्यो। म चाहिँ हामी सुसंस्कृत राजनीतिक अभ्यास चाहिँ अब थाल्नुपर्छ भनेर आएको हो। हिजो समस्या थियो, त्यो समस्या भएकै कारणले नै हामीले जेनजी आन्दोलन गरेर जति युवाहरू शहादत प्राप्त गर्नु पर्यो। फागुन 21 को त्यो निर्वाचनमा रास्वपालाई त्यही चाहिँ यो निराशाबाट आशाको मत हो नि त, रास्वपालाई आएको भनेपछि झन्डै 2/3 को अभूतपूर्व जनादेश चाहिँ उहाँहरूलाई हामीलाई प्राप्त भयो, जनताले दिनुभयो।
त्यो पुरानो समस्याहरू थियो भनेर नै तपाईँहरूलाई भोट दिएर पठाएको हो।
र त्यो मैले हजुरलाई जोड्दैछु। र हामीले नेपालको राजनीतिक इतिहासमा चाहिँ गरेको मात्रै के थियो भने जनतालाई जे कुरा बोल्छौँ त्यो कुरा प्रश्न रूपमा पारौँ भनेर बाचापत्र म
तर तपाईँहरू फेल खानुभयो भनेर उहाँले भनिराख्नु भएको छ क्या। सुकुम्बासी बस्तीमा पनि फेल खानुभयो तपाईँहरू, निचो पुऱ्याउन सक्नु भएन।
भन्दैछु बाचापत्रदेखि बजेटसम्म आउँदाखेरि पनि मैले हजुरलाई यहाँनिर जोड्दैछु, कस्तो हो भने उहाँहरूले उठाइरहेको कुरा चाहिँ यो व्यवस्थापन सहितको विस्थापन हुनुपर्छ भन्ने कुरा हो।
आज होल्डिङ सेन्टरमा मान्छेहरूको बिजोग छ, मानवीयता भन्ने कुरा त हुनु पर्यो नि।
त सरकारले पनि यो चाहिँ जो सुकुम्बासीहरूलाई जो अहिले तपाईँले बर्सात सुरु भइरहेछ, योभन्दा अगाडिको तपाईँले हेर्नुभयो भने धेरै समस्यामा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई व्यवस्थित रूपमा झन्डै हेर्नुहुन्छ भने 12 लाख भन्दा बढी चाहिँ, सुन्नु न, म भन्दैछु, म तपाईँलाई भन्दैछु, यहाँको मात्रै समस्या होइन, यो नेपालभरि जो 12 लाखभन्दा प्लस चाहिँ त्यो सुकुम्बासीहरू चाहिँ सूचीकृत भएको पुरानै सरकारले गरेको थियो, त्यसलाई चाहिँ हामीले बरु के भन्यौँ भने यसको समय सीमा यो 35 वर्षदेखि यो समस्या समाधान भएन, अब चाहिँ हामीले यसलाई समस्या समाधान गरौँ, यसलाई समय सीमा तोकेर गरौँ भन्दैछु।
अनि बर्सातबाट जोगाउन तपाईँहरूले त्यहाँ होल्डिङ सेन्टर लानुभयो, होल्डिङ सेन्टरमै बाढी आयो, डुबान भयो होइन। त्यही त समस्या समाधान गर्दाखेरि प्रक्रियामा गएर तपाईँहरूले समस्या समाधान गर्नुहुन्छ भन्ने आशा थियो, तर तपाईँहरू सिधै डोजर लगेर गएर डाङडा डुङडुङ गरेर र पीडित परिवारहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राख्ने आश्वासन दिएर त्यहीँ हरिबिजोग मान्छेहरूको भयो भन्ने कुरा क्या तपाईँ स्वीकार्नु पर्यो नि।
मैले भन्दैछु हजुरलाई, मेरो हजुरलाई भन्दैछु, मेरो कुरा नै होइन, अब मेरो कुरा हजुरले नसुनिकन जानुहुन्छ भने अलग कुरा हो।
प्रक्रिया चाहिँ गलत भयो भन्ने कुरा त स्वीकार्नु पर्यो।
मैले भन्दैछु, मैले तपाईँलाई के भन्दैछु भने सरकारले त्यसरी काम थालिसके पछाडि जो अहिले पनि सरकारले तपाईँको के अरे सुकुम्बासीहरू जो काठमाडौँको विस्थापन गरेको थियो, उहाँहरूले जसले खाता खोल्नु भएको छ उहाँहरूलाई पैसा पठाइदिएर अब केही समयभित्र उहाँहरूलाई तपाईँको जग्गा पनि दिएर यसलाई स्थायी रूपमा समाधान गर्दैछ हो, म भन्दैछु।
केही समय पश्चात
तर प्रक्रियागत रूपमा काम गर्दाखेरि केही तपाईँको कमी कमजोरी रह्यो होला, तर सरकारले नियतपूर्वक उहाँहरूलाई चाहिँ समाधानको बाटोतिर जाँदैछ भनेपछि त कुनै पनि काम गर्नलाई त एकतिरबाट विस्थापन नगरेर व्यवस्थापन त हुन्थेन। त्यो विस्थापन र व्यवस्थापनको सँगै प्याकेज गरेर अहिले उहाँहरूलाई मात्रै होइन कि देशभरिकै यो सुकुम्बासीहरूको चैत महिनाभित्र 83 को चैत महिनाभित्र लाल पूर्जा दिने गरी नै सरकारले काम गरिरहेको छ।
सुकुम्बासीहरू बस्तीहरूलाई
भनेपछि यो त 35 वर्षको समस्यालाई सरकारले 500 दिनमा समाधान गर्यो।
अहिले होल्डिङ सेन्टरमा सेल्टरमा पीडा खेपेर बसेका व्यक्तिहरूले अब चैतसम्म कुर्नु पर्यो, अब आत्तिनु पर्ने
होइन।
होल्डिङ सेन्टरको लागि त धेरै चाँडैभन्दा चाँडै हुन्छ। मैले हजुरलाई भनेको होल्डिङ सेन्टर बाहेककालाई पनि 500 दिनभित्र गर्ने हो, यो होल्डिङ सेन्टरभित्रको लागि त इमिडिएटै एक्सन लिँदैछ सरकारले, त्यो त टुङ्गाइहाल्छ।
त्यही त, चुनावमा जानुभन्दा अगाडि तपाईँहरूको सङ्कल्पहरू थिए नि, अब विभिन्न सङ्कल्पहरू करार गर्नुभएको थियो होइन, असल शासनको कुराहरूदेखि लिएर मध्यमवर्गीय विस्तारदेखि लिएर काम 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 मात्र काम भन्ने कुराहरूदेखि लिएर त्यो अनुसार चाहिँ भयो।
अफकोर्स मैले त्यही त अघि हजुरलाई जोड्दै थिएँ कि 100 हामीले जो नागरिक कहाँ जाँदाखेरि यस्तो चाहिँ बाचा गऱ्यौँ र त्यो बाचा चाहिँ 100वटा बाचा मात्रै पूर्ण होइन, अब त्यसमा पनि 5वटा पिल्लरमै काम गर्नुपर्छ भनेर सरकार हामीले चाहिँ पार्टीले चाहिँ 5वटा प्राथमिकताहरू राखेर चाहिँ सुरु गर्यो। त्यसमध्ये पहिलो प्राथमिकता जे कुरा लेखेको थियो हामीले सुशासनको यात्रा त सरकारले अहिले यो आर्थिक वर्षलाई सुशासनको वर्ष बनाउने भनेर त्यहाँ धेरै कुराहरू काम भएको छ, मैले अघि भनिसकेको छु त्यो विषयमा। त्यसपछि तपाईँले हेर्नुभयो भने मध्यम स्तरीय विस्तार भने त तपाईँको गरिबलाई पनि माथि ल्याउने हो नि त, गरिबलाई झन् गरिब बनाउने होइन। र पहिलेको म भन्दैछु त्यसो होइन, मैले भन्दैछु।
तर यो सरकारले चाहिँ गरिब दुखीलाई देखि सहेन भन्ने भाष्य निर्माण हुँदैछ।
अनि पुरानो बजेटलाई तपाईँले
विभिन्न गरी खान खोज्ने, गरी खान नसकिने व्यक्तिहरूमाथि सरकारले धावा बोलिरहेको छ होइन, उहाँहरूलाई सम्बोधन नै छैन। सुकुम्बासी भए, अब यो गणेश नेपालीहरूदेखि लिएर पीडित युवाहरू जति पनि छन् ती कुराहरू, मिटर ब्याजीदेखि कुराहरू तपाईँले भने जस्तो मध्यमवर्गीय विस्तारमा त तपाईँहरू फेल खानुभयो नि त। त्यो हिसाबले गरिब त मनै पराउनु हुन्न रे तपाईँहरू, रास्वपा सरकारले गरिब दुखीलाई मनै पराउँदैन रे, त्यही आरोप छ।
फेल खाएको होइन, मैले यहाँनिर तपाईँलाई कसरी जोड्न खोजेको भने म होइन म तपाईँहरूलाई होइन, म यो क्लियरै गर्न खोजेको विषय होइन। विषय के हो भने यो पटक सरकारले जो बजेटमा मध्यम स्तरीय विस्तारको हिसाबले हेर्दाखेरि पनि मध्यम स्तर विस्तार भनेको त्यो गरिबलाई माथि ल्याएपछि नै बढ्ने हो क्या एउटा। दोस्रो कुरा, पुरानो सरकारले जो सामाजिक सुरक्षाको कार्यक्रमहरू ल्याउनु भएको थियो त्यो कुनै पनि कार्यक्रम यो सरकारले बजेट मार्फत कटौती गरेको होइन। अझ यसपटक तपाईँको चाहिँ जो गरिब र दलितहरूको बालबालिकाको लागि पोषणको लागि भनेर 3 अरबभन्दा बढी पैसा विनियोजन गरेको छ। भन्नुको अर्थ सरकार नागरिकको कुरा सुन्नलाई अघि तपाईँले भनिराख्नु भएको जो सुकुम्बासी मिटर ब्याजी यी जम्मै समस्याहरू क्रोनिक भएर बसेका समस्याहरूलाई अब चाहिँ हामीले समाधान गरौँ भनेर लागिरहेको बेला चाहिँ सकारात्मक सन्देश भइरहेछ नि।
त्यही त, तपाईँले भनेकै कुरामा आएँ तपाईँले भन्नुभएको थियो नि त चुनाव अगाडिको अन्तर्वार्ताहरू पनि मैले सुनेको थिएँ तपाईँको होइन, तपाईँले भन्नुभएको थियो कि आम नेपाली नागरिकको लगानी चाहिँ स्वास्थ्य क्षेत्रमा धेरै भइरहेको छ भनेर भनिरहँदाखेरि तपाईँले भन्नुभयो नि अहिले चाहिँ मध्यमवर्गीय विस्तारलाई पनि सरकारले सम्बोधन गरेको छ, गरिबहरूको लागि सरकारले गरिबलाई उठाउनका लागि प्रयत्न गरिरहेको छ भन्दाखेरि त ट्याक्स थोपारिदिनु भयो 3% स्वास्थ्य क्षेत्रमा, अनि त्यही हो गरिबलाई उठाएको, जनतालाई उठाएको।
तपाईँले एउटा पर्टिकुलर हुन्छ नि जो इस्युलाई राखेर हेर्नुभयो भने टुङ्गिँदैन। तर होल सिस्टममा चाहिँ यसपटक सरकारले गर्न खोजेको मूलभूत कुरा के हो भने जसै गरी तपाईँको गरिब विपन्न भूमिहीन हामीले जसरी भन्छौँ राज्य चाहिँ उहाँहरूको हो कि उहाँहरूको पक्षमा चाहिँ राज्यले काम गर्ने हो। त्यो सुनवाई गर्नको लागि म भन्दैछु एकछिन होइन, त्यो
त्यो कथनी र करणीमा त फरक हुन्छ नि सर। त्यो राज्यको शैलीले चाहिँ त्यो देखिन्न। तपाईँले मौखिक रूपमा भन्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, सैद्धान्तिक कुरा होला, तर राज्यले अहिले जुन शैली अपनाएको छ त्यो चाहिँ राज्य चाहिँ गरिब दुखीको लागि हो भन्ने चाहिँ विश्वास गर्न सकिन्न।
होइन, यो एउटा तपाईँको पूर्वाग्रही दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ एउटा अलग कुरा होला, होइन भने तपाईँलाई मैले यहाँनिर जोड्न खोजेको कुरा मात्रै के हो भने राज्यले जो एक्सन लिइरहेछ, मैले मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्, त्यो एक्सन लिइरहेको कुरालाई तपाईँले हामी 100 दिन पुरा गऱ्यौँ, अब तपाईँले सब थप 100 दिनभित्र हेर्नुभयो भने ए यति विधि कामहरूको चाहिँ निराकरण त भइसकेको रहेछ भनेर देख्नुहुन्छ।
होइन, होइन नि, होइन नि।
राज्य भनेको जादुको छडी होइन कि त्यो सिस्टम यस्तो चाहिँ बिग्रिएको छ, त्यसलाई त वायरिङ गरेर ठिक गरेर दिशा निर्देश गर्नलाई पनि अलिकति केही समय लाग्ने हो।
ठिक छ, ठीक छ, ठिक छ। यहाँमा आएँ म। उहाँले भने जस्तो यो सरकार भनेको गरिब दुखीकै हो, विपन्न वर्गकै हो, मध्यमवर्गीय विस्तारमा हामी लाग्नुपर्छ, लागिरहेछौँ भनेर भनिराख्नु भएको छ। गरिब दुखीलाई उठाउने काम उहाँहरूले गरिराख्नु भएको छ अरे। तपाईँले के लाग्छ?
अब प्रतिपक्षी दलकै सांसद बोल्यो चाहिँ नभनिदिनुहोस् होइन, फिल हुनु पर्यो, महसुस हुनु पर्यो।
महसुस हुनु पर्यो, भएन त्यो?
त्यो महसुस किन भएन भन्नु होला भने हुन त अर्थमन्त्रीज्यूसँग, अब अर्थशास्त्री अर्थमन्त्रीज्यू हुनुहुन्छ, मेरो त फेरि फेभराइट पर्सन पनि हो र उहाँसँग पहिलेदेखि नै हाम्रो आत्मीयता पनि हो, मित्रता पनि हो। उहाँसँग एकदम खुल्लम खुल्ला डिस्कसहरू पनि भए, छलफलहरू भए। उहाँले चाहिँ अब मध्यमवर्गीय क्षेत्रलाई नै बढी टार्गेट गर्नुभएको त्यो कुरा देखिन्छ पनि, त्यो राम्रो पक्ष पनि भयो। तर मध्यम वर्गीय पक्षलाई हामीले सरकारले त्यसलाई प्रायोरिटीमा राख्दै गर्दाखेरि हामीले भुल्न नहुने विषयवस्तु चाहिँ जस्तै 10 लाख रुपियाँ मेरो आम्दानी हुँदाखेरि म 10 लाख कमाउँछु, 10 लाख रुपियाँ आम्दानी हुँदाखेरि मैले 1% होइन सामाजिक सुरक्षा कर मात्रै तिरेर मैले कर चुक्ता प्राप्त गर्ने सुविधा दियो सरकारले। तर 10 लाख रुपियाँ आम्दानी प्राप्त गर्ने नागरिकको सङ्ख्या कति छ भन्ने विषयवस्तुलाई पनि हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ। र राज्य भनेको नि सरकार, राज्य, मन्त्री हामी संसद चाहिँ अब के अरे नन के भन्छ नन फङ्सनल, हामी कार्यकारी होइन। मन्त्री सरकार भनेको चाहिँ के हो, राज्य भनेको चाहिँ के हो भने जो निरीह छ, जसको आम्दानी छैन, जसले चाहिँ सरकारतर्फ नजर, आशलाग्दो नजर लाएर सरकारले केही दिन्छ कि भनेर होप लिएर बसेका र अलिकति चाहिँ सरकारले अथवा राज्यले उहाँलाई राहत दिँदाखेरि आफ्नो जीवनमा ठुलो चाहिँ परिवर्तन भएको, आफ्नो जीवनमा ठुलो उपलब्धि भएको भन्ने किसिमको महसुस गर्ने जुन एउटा वर्ग छ नि त, हो त्यो वर्गलाई टच गर्नुपर्छ भन्ने कुरा हो। 3% को कुरा अघि अनिलजीले उठाउनु भयो, एकैछिन स्वास्थ्यमा मात्रै होइन नि यो त, शिक्षामा पनि हो।
स्वास्थ्य क्षेत्रको
निजी अथवा संस्थागत विद्यालयहरूमा चाहिँ नि 3% भनेको अन्ततोगत्वा त्यो कहाँ जान्छ त भन्दाखेरि दुःख गरेर आफूले चाहिँ नि दुध बेचेर, सब्जी बेचेर, के अरे हलो कोदालो गरेर, खेती गरेर उबारेको, बल्ल बल्ल उबारिएको रकमले चाहिँ नि क्वालिटी एजुकेसन दिने, गुणस्तरीय शिक्षा दिने अथवा बोर्डिङ पढाउने, हाम्रो गाउँले भाषामा बोर्डिङ पढाएन भने चाहिँ होइन कि के भन्ने किसिमको जुन छ नि त अहिले हाम्रो इम्प्रेसन हो, त्यो अनुसार चाहिँ सबै चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू दुःख गरेर एक दुई पैसा जोगाएर चाहिँ नि निजी स्कुलमा अथवा संस्थागत विद्यालयहरूमा चाहिँ आफ्ना नानीहरू पढाएका हुन्छन्। भनेपछि 3% चाहिँ अब हाम्रो अर्थमन्त्रीज्यूको एजम्सन चाहिँ के रह्यो भने नि, त्यो निजी स्कुलमा पढ्ने अथवा संस्थागत स्कुलमा पढ्ने विद्यार्थी जति त्यो सबै मध्यमवर्गीय नै हुन्, हुने खाने नै हुन्, होइन, उनीहरूले त्यहाँ तिर्न सक्छन्, पढाउन सक्छन् भन्ने एजम्सन भयो, होइन। अनि स्वास्थ्यमा पनि जस्तै स्वास्थ्य क्षेत्र चाहिँ कस्तो भने हाम्रो राज्यले सञ्चालन गरेको जति पनि स्वास्थ्य संस्थाहरू छन् नि, त्यो स्वास्थ्य संस्थाहरूले हाम्रो पपुलेसनलाई धान्नै सक्दैन के उपचारको निम्ति, औषधि के अरे मूलो अथवा अन्य त्यो विषयमा चाहिँ धान्न सक्दैन। अहिले त हाम्रो देश त साउथ एसियाको चाहिँ नि यो स्वास्थ्य क्षेत्रको एउटा हबको रूपमा छ, होइन। के अरे इन्डियनहरू जम्मै चाहिँ नि हाम्रो काँकडभिट्टाबाट छिरेर अथवा कहाँ विराटनगरबाट विराटनगर चाहिँ नि बिर्तामोडतिर चाहिँ इन्डियन चाहिँ नि पेसेन्टहरू प्रशस्तै मात्रामा आउने गर्दछन्। विदेशमा अस्ट्रेलियामा चाहिँ नि युएसएमा बस्ने हाम्रा नेपाली दाजुभाइ पनि उपचारको निम्ति यहीँ आउने गर्नुभएको छ, किनभने उपचार पनि राम्रो हुन्छ, सस्तो पनि हुन्छ भन्ने आधारले, होइन। भनेपछि भन्न खोजेको चाहिँ के भन्दाखेरि राज्यले थाम्न नसकेको जुन भार छ नि, त्यो भार हाम्रो निजी क्षेत्रले सञ्चालन गरेको स्वास्थ्य क्षेत्रमा पनि छ र उता शिक्षा क्षेत्रमा पनि छ। तर शिक्षा त्यसो भन्दा एकैछिन एकै मिनटमा सकिहाल्छु।
उहाँले भने जस्तो
तर त्यसो भन्दैमा त्यो निजी के अरे के भन्छ अस्पतालमा अथवा शिक्षा संस्थाहरूमा जाने सबै मध्यमवर्गीय सबै चाहिँ कमाइ खानेहरू मान्छे मात्रै हुन्छन् भन्ने होइन, होइन। कतिपय कन्फिडेन्सको आधारबाट पनि त्यहाँ गएका हुन्छन्। अन्ततोगत्वा त्यो 3% समता शुल्क जुन छ नि, त्यो 3% उद्देश्य चाहिँ राम्रो, सबैबाट 1-2 रुपियाँ सङ्कलन गर्ने, ठुलो कोष बनाउने र तिनै जनताको निम्ति चाहिँ खर्च गर्ने भन्ने पवित्र उद्देश्य त हो। तर अन्ततोगत चाहिँ त्यो जाने भार कहाँ हो त भन्दाखेरि पब्लिकमै हो। तिनै दाजुभाइहरू जो चाहिँ होइन मध्यमवर्गीयलाई होइन, त्यो भार चाहिँ जाने तल जनतालाई नै हो, जनतालाई नै हो,
मध्यमवर्गीयलाई नै बढी हो। अनि 35 वर्षसम्म धेरै समस्याहरू गिजोलिएका थिए। हामीलाई चाहिँ यो गाँठो फुकाउनका लागि समय पनि चाहिन्छ, अहिले नै जजमेन्ट गरिहाल्नुपर्ने अवस्था पनि होइन भन्ने खालको आउँछ नि तर्कहरू सत्ता पक्षबाट।
होइन। त्यो तर्कमा त हामी
35 वर्षहरूमा तपाईँहरूले केही पनि गर्नु भएन, यो भाष्य छ नि सर, यथार्थ हो नि। काङ्ग्रेसले पनि केही गर्न पटक पटक सरकारमा गएको यो काङ्ग्रेस
होइन होइन, यो चाहिँ यस्तो हो। अब एउटा न एउटा पोलिटिकल मुद्दा, एउटा न एउटा पोलिटिकल हुइम भन्दा हामी अलि सजिलो गरी बुझ्छौँ, त आउनै पर्छ, होइन, त्यसलाई हामीले अन्यथा मान्न पनि मिल्दैन। जहाँसम्म 35 वर्षको एउटा भाष्य सिर्जना गरियो, त्यो भाषा चाहिँ सुधार्नु पर्ने अथवा त्यसलाई चाहिँ अब अलिकति बढी चाहिँ होइन न्यारेटिभ बनाइयो, त्यो न्यारेटिभले केही काम पनि गर्यो, तर होइन 35 वर्षमा सबै कुरा राम्रो भयो भन्ने छैन है अनिलजी फेरि,
मनन गर्नुपर्ने, किन गरिदिनु पर्ने त्यो न्यारेटिभ त तपाईँहरूले नै बनाएको हो नि त, होइन? कि त तपाईँहरूले होइन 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 35 वर्षमा तपाईँहरूले गरेको कुरा अहिले जुन भाष्य बन्यो भन्नुभयो नि, तपाईँहरूमा आइराख्ने यो थोपरिरहने 35 वर्षमा केही पनि गर्नु भएन तपाईँहरूले, त्यसकारण त हामी आएको हो, समय लाग्छ नि हामीलाई पनि भन्ने कुरा। तपाईँहरूले 35 वर्ष बिगार्नुभयो, सपार्नका लागि समय लाग्छ भन्ने कुराको यो न्यारेटिभ मात्रै होइन नि त, के के राम्रो काम भयो त 35 वर्षमा भनेर त बुझाउन सक्नुपर्छ नि तपाईँहरूले।
होइन होइन त्यो त म त घन्टौँ घन्टौँ 12 घन्टा 12 घन्टा यो मञ्च दिनुभयो भने 12 घन्टा पनि गर्न सक्छु,
बुझाउन सकेको भएदेखि निर्वाचनको परिणाम फरक हुन्थ्यो होला, अथवा त्यहाँ केही कुराहरू राम्रा थिए भने फरक हुन्थ्यो होला।
होइन। अब होइन त्यो
कि त जनताले मिलाएर बुझिदिनु पर्ने त होइन होला।
होइन त्यो म अलिकति बोलौँ।
छोटकरीमा।
अब मूल कुरा चाहिँ के हो भने 35 वर्षको भाष्य जुन त छ, त्यो भाष्यमा मैले भन्नु खोजेको म एज अ सिटिजन होइन चाहिँ 35 वर्षभित्र सबै कुरा राम्रा भए होइनन्, तर केही नभएको चाहिँ होइन। मैले अघि बिहान स्ट्याटस लेखेको छु श्रावणे सङ्क्रान्तिको विषयमा। श्रावणे सङ्क्रान्ति जो जो बेलामा हामी गाउँमा थियौँ त्यतिखेर चाहिँ 40-41 सालतिर कुरा हो, जतिखेर हामीले चाहिँ खाने लाउने लगायतका विभिन्न विषयवस्तुहरू चाहिँ मान्छेको भावनासँग जोड्ने गरिन्थ्यो होइन।
ठिक छ,
भनेपछि त्यहाँको अवस्था के थियो, 47 सालसम्म पुग्दा के अरे हुँदाखेरि अवस्था के थियो, अहिले के छ, त्यो त तुलना गर्दाखेरि तथ्याङ्कमै विषय के अरे छलफलमा आउन सकिन्छ नि।
अवस्था के थियो? त्यो त समय अनुसार पनि परिवर्तन हुने कुरा हुन् कतिपय कुराहरू त। म यहाँमा आएँ, जस्तो कि तपाईँ युवा क्षेत्रमा काम गरेर आएको व्यक्ति हो होइन, पृष्ठभूमि तपाईँको हेर्दाखेरि युवाहरूको आवाज बुलन्द गर्दै आउनुभयो, तपाईँ अहिले सरकारमा हुनुहुन्छ, राष्ट्रसभाको सांसद हुनुहुन्छ, युवाहरूले नै आन्दोलन गरेको जेनजी आन्दोलनमा टेकेर अहिले सरकार बनेको छ होइन, यसरी बुझौँ। र पछिल्लो समय चाहिँ सरकारप्रति चाहिँ युवाहरूको आकाङ्क्षा विश्वास टुट्दै गएको हो कि भन्ने कुरा चाहिँ केले प्रमाणित गर्छ भने गएको गणेश नेपालीको र विवेक मण्डलको आत्मदाहको प्रकरणले त्यो पुष्टि गर्छ। भनिसके पछाडि सरकारले जुन कमी कमजोरी देखायो युवाहरूलाई सम्बोधन गर्नुपर्ने कुरामा, त्यसमा त तपाईँको चित्त त धेरै दुख्या होला नि।
अब यसलाई यसरी हो, यो कुरालाई मैले एकदमै क्लियर गर्न चाहन्छु कि म आफै लामो समयसम्म युवाको नीति निर्माण र नेतृत्वमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ, युवाहरूले चाहिँ स्वदेशमै केही गरी खाने वातावरण बनाउनुपर्छ भनेर काम गरिरहेको आएको मान्छे र अहिले म संसदमा पनि विशेष गरी युवाहरूको उद्यमशीलताको विषयमा पनि कुरा उठाइरहेको छु र म आफै गभर्नेन्सको स्टुडेन्ट पनि भएकोले गभर्नेन्सको कुरा पनि गरिरहेको हुन्छु। र मूलभूत रूपमा तपाईँले हेर्नुभयो भने के हो भने यो इकोसिस्टममा हेर्नुपर्छ क्या, जस्तै हाम्रो राज्य संयन्त्रमा कसरी भइरहेको थियो, जस्तै यो बेथिति अघि हामीले भनेको चाहिँ समय सीमा मात्रै नहेर्नुहोस्, जस्तै जुन ठाउँमा चाहिँ रुल अफ ल हुन्छ, जहाँ चाहिँ एउटा प्रणाली व्यक्ति होइन विधिले हाबी हुन्छ, प्रणालीले काम गर्छ, त्यो ठाउँमा के हुन्छ भने रिजल्ट अलिक चाँडै देखिन्छ। हाम्रो चाहिँ अहिले हामी प्रणाली बनाउन काम गर्नुपर्ने बेला भएको छ। त्यही भएर यसपटक हामीले बाचापत्रमा काम पनि काम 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 भनेर र त्यो 12 लाख चाहिँ युवाहरूलाई चाहिँ 5 वर्षभित्र रोजगारी सिर्जना गर्छौँ भन्नुको अर्थ के हो भने आज साउन 1 गते संयोगवश परेछ, अघि उहाँले कुरा ल्याउनु भएको थियो। यो 1 गतेलाई तपाईँले हेर्नु भने हिजोको यो बजेट जो 100 दिनभित्र सरकारले काम गर्दाखेरि पनि पुरानो सरकारले लिएको बजेटभित्र रहेर केही आफूले चाहिँ सुधारात्मक काम थालेको हो। र यो एकछिन म भन्दैछु, एकछिन अब म भन्दैछु तपाईँलाई, यो अब म एकछिन भन्दैछु तपाईँलाई, म तपाईँलाई भन्दैछु होइन,
तर सरकार सरकार युवा मैत्री छैन। तपाईँले जुनसुकै तर्क दिनुहोस्, तर सरकार युवा मैत्री छैन, सरकारले युवाको पक्षमा आवाज बुलन्द गरेको छैन, काम केही पनि गरेको छैन, अविश्वास धेरै नै छ।
त्यस्तो हो होइन, यस्तो हो, त्यो काम गरेको छैन भन्नेलाई चाहिँ म स्वीकार्दैन होइन।
स्वीकार्नुहुन्छ नि त्यो त तपाईँ युवाकै पक्षमा बोलेर आएको भएको हिसाबले गर्दा। अनि विवेक मण्डल र गणेश नेपालीले किन आत्मदाह गर्नु पर्यो त?
म भन्दैछु त्यहाँनिर, मैले भन्दैछु कुनै पनि मान्छेको, जस्तै मैले धेरै पटक भनेको छु, यो मानसिक स्वास्थ्यसँग मान्छेको लासमाथिको राजनीतिक बन्द गर्न पहिले हामी छोडौँ। उहाँहरूको त्यो घटना हुनुहुन्थेन, मैले धेरै पटक यो कुरा गरेको छु, त्यो म त्यसमा म दुखी छु। सरकारले सुन्नु एकछिन भन्दैछु, मैले भन्दैछु एकछिन तपाईँलाई, तर त्यो म भन्दैछु त, मैले तपाईँलाई भन्दैछु त, तपाईँलाई म भन्दैछु होइन, त
आत्मदाह गर्ने नगर्ने कुरा नितान्त गणेश नेपालीको आफ्नो निजी निर्णय कुरा भयो, तर के कारणले गर्यो, के भयो, के कारणले चाहिँ असन्तुष्टि व्यक्त भयो भन्ने कुरा नि त बुझ्नु पर्यो सर। तपाईँहरूले अलिकति डाइभर्ट गरिराख्नु भएको छ क्या यो विषयलाई, मानसिक सन्तुलन, मानसिक स्वास्थ्यतिर तपाईँहरूले धकेलिराख्नु भएको छ।
मैले स्वास्थ्यको कुरा मात्रै जोडिरहेको छैन अहिले।
तपाईँहरूलाई पुलिस प्रहरी प्रशासनलाई कसरी शिष्टाचार बनाउने, प्रहरी संस्थालाई कसरी रिफर्म गर्ने भन्ने कुरा गर्नको लागि तपाईँहरूलाई 5 वर्ष लाग्ने हो।
तपाईँले होइन, यस्तो हो,
नागरिकसँग समाजले कसरी कम्युनिकेसन गर्ने भन्ने कुरा, कसरी बुझाउने भन्ने कुरा, मुगु घर भएको मुगुमा पृष्ठभूमि बोकेको मान्छेले आज चाहिँ शिष्टाचार खोज्ने हो तपाईँहरूले?
तपाईँलाई अहिले पनि मलाई जति तपाईँले बोल्न दिनु पर्थ्यो, मैले एकछिन म कुरा तपाईँलाई म क्लियर गर्दै थिएँ, तपाईँले प्रश्नमाथि प्रश्न गरिराख्नु भयो कि खासमा हामीले कसरी हेर्नुपर्छ विषयवस्तुलाई भन्दा सरकारले थालेको पहिले तपाईँको एउटा नीति हुन्छ, कार्यक्रम हुन्छ र गति हुन्छ क्या, नियत हुन्छ, त्यो तिनटै कोणबाट हेर्दाखेरि सही दिशामा गएको छ। मैले यहाँनिर जोड्न खोजेको के हो भने गणेश नेपाली जस्तो कुनै पनि युवाले आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना हुनुहुन्थेन। त्यसबाट पाठ सिकेर सरकार अझै संवेदनशील भएर काम गर्नुपर्छ र गर्दैछ। तर मूलभूत कुरा के हो भने अब यो देशमा त युवाहरूलाई हामीले 40 लाखभन्दा बढी युवाहरू चाहिँ मुलुक बाहिर छन्, जसको चाहिँ तपाईँको ले पठाएको यो श्रम र पसिनाको कारणले मुलुक एउटा चलायमान छ। भनेपछि उहाँहरूलाई बाहिर मात्रै अब पठाएर हुँदैन, यहीँ पनि रोजगारीका अवसर हुँदैन, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ।
त्यो त ठिक छ, त्यो त दीर्घकालीन योजनाहरू हुन्, 100 दिनमा हुने कुरा होइन।
सुन एकछिन म भन्दैछु त, एकैछिन भन्दैछु तपाईँ, त्यो कुरा चाहिँ हामीले अब 4 वर्षभित्र चाहिँ त्यो रिजल्ट हामी देखाउँछौँ भन्न खोजेको हो।
मैले मानेको तपाईँलाई, मैले तपाईँको कुरा पनि समर्थन गरेँ मैले, तर मैले भन्नु खोजेको के पनि होइन भने विवेक मण्डल र गणेश नेपालीको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ भनेको पनि होइन, नैतिक जिम्मेवारी त लिनु पर्यो। बालेन शाह उनी व्यक्ति होइनन्। जब प्रेम आचार्यको आत्मदाह भइरहँदाखेरि स्ट्याटस लामो लामो लेख्ने व्यक्तिले आज एउटा नागरिकको चाहिँ आत्मदाहको प्रकरणहरू दिनदिनै आइरहँदाखेरि, युवाहरू आइरहँदाखेरि, जेनजी आन्दोलनमा सहभागिता भएका व्यक्तिहरू त्यसरी चाहिँ बितिरहँदाखेरि एउटा समवेदना, एउटा श्रद्धाञ्जली, एउटा सम्बोधन हुनु पर्दैन राष्ट्र प्रमुखबाट?
प्रधानमन्त्रीबाट हुनु पर्दैन, त्यो किन देखिएन?
यस्तो हो, अब यस्तो हो, तपाईँले यो जो अहिले घटनाहरूलाई निहाल्नुभयो र प्रधानमन्त्रीले या सरकारले गरेको एक्सनलाई पनि सँगसँगै हेर्नुभयो भने रातभरि बसेर पनि नेपाल सरकारको तर्फबाट र काठमाडौँ महानगरपालिकाको तर्फबाट चाहिँ सम्झौता भएको पनि सरले एकचोटि पढिदिनु पर्ला एकछिन।
त्यो त ठिक छ, पढेको छ, त्यो त गर्नु परिहाल्यो नि, त्यो सरकारकै दायित्व हो।
हो, होइन, मैले भन्दैछु हो, त्यो जब सरकारले नागरिकलाई परेको त्यो हुनुभन्दा हुन थिएन, मैले अघि भने, तर भइसके पछाडि कसरी रेस्पोन्स गर्यो भनेर हेऱ्यो भने सरकार संवेदनशील रूपमा त्यसलाई रेस्पोन्स गरेको छ र यस्तो परिघटना पनि आउन दिन अब भविष्यमा नहोस् भनेर काम गर्नु पर्नेछ।
दायित्वमाथि हामीले यस्तो गऱ्यौँ भनेर भन्न मिल्दैन, तपाईँहरूले गर्नु भएको छ। तर तर होइन,
त्यसमा चाहिँ संवेदनशीलता छ।
रवि लामिछानेले यो गणेश नेपाली र विवेक मण्डलको केसमा रवि लामिछानेले बोल्ने नैतिकता त राख्नुहुन्न होला होइन, बालेन शाहले त बोल्नुपर्छ नि, प्रधानमन्त्रीज्यूले त बोल्नुपर्छ नि,
त्यसमा चाहिँ तपाईँले त्यस्तो होइन, तपाईँले पर्टिकुलर रूपमा पार्टी सभापतिलाई जसै गरी भन्नुभयो या वरिष्ठ नेतालाई प्रधानमन्त्रीलाई भन्नुभयो, त्यो किसिमको हल्का टिप्पणी शोभनीय होइन भन्ने हो।
मिल्दैन।
मेरो चाहिँ के हो भने
उहाँले मध्यरातमा गर्ने स्ट्याटसहरू जसरी आउँछन् नि, त्यसकै ठाउँमा विवेक मण्डल र गणेश नेपालीले चाहिँ नि यस्तो यस्तो तरिकाबाट चाहिँ नि गुमाउनु पर्यो, यसमा हामी दुःख प्रकट गर्दछौँ भन्ने एउटा सानो मानवताको हिसाबले आउनु पर्दैन।
मैले तपाईँलाई भनिसकेँ त, सरकारको तर्फबाट प्रवक्ताले पनि त्यो विषयमा बोल्नु भएको छ, संसदमा मान्यजीले पनि सुन्नु भएको छ। त्यो दिनको शून्य समयमा सबैजना सांसद, सत्तापक्षी सांसदले नै गणेश नेपालीप्रति बोल्नु भएको छ।
ठिक छ, यहाँलाई के लाग्छ?
तपाईँले एकछिन मैले सकाएको एकछिन, तपाईँले यो घटनालाई मैले उहाँहरूले पनि त्यसलाई त अब सकिसकेको छ।
ठिक छ,
हामीले यस्तो घटनाहरूलाई बढी राजनीतिकरण गर्ने होइन कि सुन भन्दैछु एकछिन, यस्तो घटनाहरू आगामी दिनमा आउन नदिनका लागि सत्तापक्ष प्रतिपक्ष सबै मान्छे त नागरिकको लागि काम गर्नुपर्ने हो नि त, त्यसका लागि हामी संवेदनशील भएर काम गर्नुपर्ने छ।
राजनीतिकरण गरेकै होइन, तपाईँले गलत भाष्य निर्माण गर्नु खोज्नुभयो। ठिक छ, यो गणेश नेपाली विवेक मण्डल आत्मदाहको कुरालाई तपाईँहरूले अलिकति राजनीतिकरण गर्नुभयो।
सबैभन्दा पहिले त्यो घटना घट्ने बित्तिकै हाम्रा पार्टीका केन्द्रीय सभापति गगन कुमार थापा, उपसभापति, महामन्त्री लगायत हामी सबैले यस्तो विषयवस्तुहरूलाई राजनीतिकरण गर्ने होइन है, यो समस्या हामी सबैको समस्या हो भन्ने विषयमा सबैभन्दा पहिले स्ट्याटस र विज्ञप्ति प्रसारण गर्ने, प्रकाशन गर्ने हामी होइन। त्यसकारणले यो कुरालाई हामीले पटक्कै राजनीतिकरण गरेको छैन, गर्नु पनि हुन्न होइन यस्तो कुराहरूमा। तर यो विषयवस्तुको साइकोलोजिकल फ्याक्टर जुन हुन्छ नि मान्छेको मनोविज्ञान, त्यो मान्छेको मनोविज्ञानलाई अध्ययन गर्दाखेरि होइन, त्यो अध्ययन गर्दाखेरि आफ्नो दुई पाइला, दुई बित्ता भनौँ न हाम्रो गाउँले भाषामा, दुई बित्ता अगाडिको आफ्नो जीवन अन्धकारमय किन देख्यो त होइन? अब हामीलाई अपेक्षा छ नि त, जनताले त अपेक्षा गरेका छन्, नयाँ किसिमको विचार बोकेर आएको एउटा चाहिँ नि जोसिलो सरकार होइन, जोसिलो चाहिँ नि एउटा चाहिँ नि मत होइन, जनताले एउटा भरोसा राखेका थिए। अब त्यो अवस्थामा यस्ता युवा साथीहरू अहिले त अब हाउसमा पनि धेरै यङ अब पार्लियामेन्ट मेम्बरहरू होइन, अब गभर्मेन्टमा यङ मिनिस्टरहरू होइन सबै हुनुहुन्छ नि त।
होइन, बालेन शाह प्रधानमन्त्रीज्यूले अथवा रवि लामिछानेज्यूले गणेश नेपाली र विवेक मण्डलको विषयमा बोल्नुपर्ने कि नपर्ने आवश्यक छ कि छैन?
भनेपछि उहाँहरूको अनुहारमा नि होइन, मैले भन्नु खोजेको उहाँहरूको अनुहारमा चाहिँ उहाँहरूले आफ्नो भविष्य देख्नु पर्थ्यो, त्यो देख्नु भएन, उहाँले आत्मदाह गर्नुभयो, आफ्नो रह्यो।
छ कि छैन भन्नुहोस् न। त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, नैतिक जिम्मेवारी सरकारले लिएको छ, तर बालेन शाह र रवि लामिछानेको प्रतिक्रिया आउनुपर्ने हो कि होइन?
तर
आवश्यक छ कि छैन त्यो?
प्रतिक्रिया आएको छैन र आएको छ होला भन्ने लाग्छ, म त्यति धेरै त्यो उसमा देखिनँ, त्यो चाहिँ आउनु पर्दथ्यो किनभने।
छैन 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 छैन, उहाँलाई सोध्नुहोस् न, आएको छैन।
तर यस्तो पनि हुनसक्छ होइन, आवश्यक छ,
तर उहाँले त भनिराख्नु भएको छ आवश्यक छैन भनेर।
होइन, आवश्यक छैन त भनेको छैन।
आवश्यक छ
तपाईँले फेरि विषयलाई विषयान्तर गरिदिनु भयो, विषयान्तर गर्नु चाहिँ भएन,
सरकारले गरिरहेछ, सम्झौता गरेर त्यसमै पुग्छ, त्यसमै पुग्छ भन्नु खोज्नु भयो नि तपाईँले।
अनिलजी,
विषयान्तर गर्नु भएन। मैले त्यसलाई त हामी गम्भीर रूपमा त्यसलाई तपाईँको उ गरिरहेछौँ कि यस्तो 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 घटना घट्न हुन्थेन, हामी जिम्मेवार छौँ, सांसदको हिसाबले पनि जिम्मेवार छौँ, सरकारको पनि जिम्मेवारी छ भनिरहेको छु।
तपाईँले त्यही भन्नु खोज्नु भयो नि, सरकारले सम्झौता गर्यो परिवारसँग, त्यो काफी छ भन्नुभयो नि तपाईँले।
कहाँ त्यस्तो कुरा
तर फेरि काङ्ग्रेस एमालेलाई पनि यो आत्मदाहको विषयमा धेरै टिका टिप्पणी गर्ने नैतिकता पनि छैन।
होइन नैतिकता छ छैन भन्ने विषय
प्रेमप्रसाद आचार्यले आत्मदाह गरिसके पछाडि तपाईँहरूले कतिवटा बाल अस्पताल बनाउनु भयो, तपाईँहरूले के के कुरामा नीतिगत सुधार ल्याउनु भयो, प्रश्नै प्रश्न छ नि तपाईँहरूमाथि।
होइन, त्यो प्रश्नहरू नभए
भिआइपी गाडी उनकै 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 शरीरलाई काटेर भिआइपी गाडी गएको होइन संसद भवन अगाडि, अनि अहिले चाहिँ तपाईँहरूलाई नैतिकताको पाठ सिकाएर हुन्छ त रास्वपालाई चाहिँ?
होइन, हामी नैतिकताको पाठ सिकाउने नसिकाउने भन्ने विषयवस्तुमा अहिले प्रवेश गरेका छैनौँ, त्यसको छुट्टै एउटा विषयमा छलफल गरौँला अनिलजी। मैले भन्न खोजेको चाहिँ प्रधानमन्त्रीको नाताले यङ प्राइम मिनिस्टर हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री, उहाँले एउटा सेन्टिमेन्ट, एउटा चाहिँ नि भावुकता भावना व्यक्त गर्नु पर्थ्यो।
श्रद्धाञ्जली त व्यक्त गर्नु पर्यो नि, जनता हो नि त, नागरिक हो।
अब सम्बद्ध पार्टीका चाहिँ नि लिडरहरूले त्यसो गरेको भए राम्रै हुन्थ्यो, व्यस्तताको कारणले त्यो हुन सकेन होला भन्ने बुझौँ, अहिलेलाई त्यति बुझौँ।
अहिले त्यति बुझ्नु ठिक छ, ठिक छ,
अब राजनीतिकरण चाहिँ हामीले पटक्कै गर्दैनौँ पनि, गरेका पनि छैनौँ। संसदमा शून्य समयमा, आकस्मिक समयमा सत्तासीन पार्टी र प्रतिपक्षी सबै पार्टीबाट दुखीसो अथवा श्रद्धाञ्जली व्यक्त गर्ने, उहाँप्रति सहानुभूति राख्ने कुराहरू भएकै छ। तर यो परिस्थितिलाई कन्ट्रोल गर्नको निम्ति राज्य व्यवस्था चाहिँ चनाखो हुनैपर्छ अथवा आशावादी हुनु पर्यो।
आइसकेको छ। हुनैपर्छ भन्ने। ठिक छ, ठिक छ। कार्यक्रममा छोटो विश्राम लिन्छु, त्यस पछाडि पुनः आउनेछु तपाईँहरूमा। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष रूपमा नेपाली कङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङ र रास्वपाका सांसद कमल सुवेदीसँग रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरेर कार्यक्रममा छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब म कमलजीमा आएँ। जस्तो कि यो गणेश नेपालीको घटना घटिसके पछाडि नागरिक समाजबाट पनि विशेष गरेर नगर प्रहरीमाथिहरू पनि प्रश्न उठ्यो होइन, नगर प्रहरीहरूको भूमिका के रहने, उहाँहरूको अधिकार क्षेत्र कति हो, के कसो हुन् भन्ने कुराहरू पनि उहाँहरूले गर्दै आएको काम कर्तव्यको विषयमा पनि बहसको कुराहरू बने। पछि फेरि एउटा एक किसिमको चाहिँ नि उहाँहरूले काम गर्न छोडिसकेपछि न्यु रोडदेखि लिएर काठमाडौँका विभिन्न ठाउँमा पार्किङ आतङ्क जस्तो भयो। त्यसको केही दिन पछाडि विभिन्न सञ्चार गृहहरूको कार्यालय अगाडि पार्किङहरू अव्यवस्थित रूपमा अज्ञात व्यक्तिहरूले राखे र कतिले आलोचना के गरे भने यो सरकारले नै गरेको कार्य हो, यो गणेश नेपाली, विवेक मण्डल लगायतका व्यक्तिहरूको यो घटनाबाट विषयान्तर गराउनको लागि भन्ने कुराहरूबाट आए। यसलाई कसरी हेर्ने पार्किङ आतङ्कलाई?
अब मलाई चाहिँ के लाग्छ भने यो जो सञ्चार गृहमा गाडी जो राखियो त्यो पनि अज्ञात व्यक्तिहरूबाट चाहिँ त्यस्तो भयो भनेर सञ्चार माध्यममा भएको कुरा मैले पनि सञ्चार माध्यमबाट सुने र त्यो न्युज आएको एक घन्टाभित्रै पार्टीले विज्ञप्ति नै जारी गरेर भनिसकेको छ कि यस्तो क्रियाकलाप गर्न जो कोहीले गरेको भए पनि यो चाहिँ कानुनी राज्यमा यो गलत हो र चाहिँ तपाईँको हाम्रो संविधान प्रदत्त जो राज्यको चौथो अङ्ग भनेर हामीले संसार जगतलाई भनिरहेको छौँ त्यो गर्न हुँदैन।
गलत हो,
त्यहाँ चाहिँ नो if no but, जो कोही मान्छे भए पनि त्यो कारबाहीको दायरामा आउनुपर्छ भनेर पार्टीले नै विज्ञप्ति निकालिसके पछाडि हामी त्यो विषयमा धेरै संवेदनशील छौँ भन्ने कुरा स्वयं पार्टी सभापतिले पनि त्यसको विषयमा भनिसक्नु भएको छ।
त्यसमा सरकार संलग्न छैन।
सरकारले त त्यस्तो तपाईँले यस्तो हो कि मैले तपाईँलाई के भने भन्नु, हाम्रो समाजमा एउटा भाष्य के छ भने तपाईँलाई जे आरोप लगाइदिए पनि भयो क्या, आरोप पुष्टाइ गर्ने त इभिडेन्स होला नि।
धेरैले सरकारले नै गरेको हो, नियत बसै गरेको हो भन्छन्, आरोपै आरोप छ। अनि गाडी धनी त फेरि रास्वपाकै नेताहरू हुनुहुँदो रहेछ नि त,
सरकार कारबाही गर्ने निकाय, मैले भनिरहेको छु त पार्टीले त्यो तपाईँले प्रमाण लिएर आउनु, पार्टीले इमिडिएट हाम्रो पार्टीले जो 72 घन्टामा बहालवाला सांसदलाई कारबाही गर्यो, त्यो सूचना आउन बित्तिकै एउटा निर्णय प्रक्रियामा मिलेन भन्न बित्तिकै तपाईँको 12 घन्टाभित्र मन्त्री चाहिँ चेन्ज गर्ने डिसिसनमा पुग्यो भने अनि यो तपाईँको पार्टी सदस्य कोही मान्छे यसमा संलग्न भएर छ भने त्यसलाई चाहिँ बचाएर राख्छ, कसैलाई पनि बचाएर राख्दैन, यो त कारबाही नै गर्छ नि।
पार्टीले कारबाही त गर्ला, एक्सन लिएला। यो क्रियाकलाप गलत हो कि सही हो?
मैले अघि तपाईँलाई सुरुमै भनिसकेँ, यस्तो कर्म जो कसैले गरेको भए पनि यो कानुनी राजमा यो कम्प्लिट बेठिक कुरा हो, यस्तो कुरा कसैले पनि गर्नु हुँदैन।
त्यसको भोलिपल्ट संसद बैठकमा रास्वपाका सांसदहरू किन चुपचाप बस्या त?
किन रास्वपाको सांसदले नै सदनमा मान्यजी यहीँ हुनुहुन्छ किन?
कसैले बोल्नु भएन, नियम आपत्तिमा बाहेक कसैले कठोर आलोचना गर्नु भएन।
होइन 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 त होइन, हजुरले कहिलेकाहीँ के रहेछ भने संसदको पनि लाइभ पुरै स्टार्टिङदेखि इन्डिङसम्म हेर्दैपछि बिचको घटनाक्रम थाहा हुन्छ।
होइन, हामी त प्रत्यक्ष भेट्न आउँछौँ।
मैले हजुरलाई भन्दैछु रास्वपाको सांसदले पनि यो कर्म गर्न हुन्थेन, यो गलत भयो भनेर हाम्रै सचेतकज्यूले बोलेको कुरा तपाईँकै मिडिया मार्फत पनि सार्वजनिक भएको छ, त्यो तपाईँले एकचोटि हेरिदिनु होला। किनभने हामी होइन, तपाईँले हेर्नु नै भएन, प्रकाश चन्द्र परियार सचेतकज्यूले त्यो विषयमा
मनिष झाज्यूले लेखेको स्ट्याटसले चाहिँ के देखाउँछ भने तपाईँको होइन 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 तपाईँ
मैले तपाईँले मेरो कुरालाई पनि राख्न दिनु। तपाईँको प्रकाश चन्द्र परियारले त्यो दिनमा हामीले संसदमै यो विषय चाहिँ हिजोको दिनमा राजाको बेलाको शासन चाहिँ प्रत्यक्ष शासनमा नभए नडराउने सञ्चार माध्यम यस्तो कुराले डराउँदैन र यसको विषयमा हामी एकदमै सचेत छौँ, हामी यो विषयमा चाहिँ जो कोहीलाई भए पनि कारबाही हुनुपर्छ भनेर बोलिसक्नु भएको छ।
सचेत हुनुहुन्छ।
त्यसैले तपाईँले विषयलाई चाहिँ एउटा सिलेक्टिभ हिसाबले हेर्न भएन।
तपाईँले भन्नुभयो नि होइन, सेलेक्टिभ हिसाबले भनेको होइन, जे कुराहरू सडकमा सदनमा आइरहेका छन् त्यही कुरा राखेको मैले। तपाईँले भन्नुभयो नि सरकारको कुनै संलग्नता छैन भनेर भनिरहँदाखेरि फेरि मनिष झाज्यूको स्ट्याटस हेर्ने हो भने सरकारले नै गरेको हो कि भन्ने भाष्य स्थापित हुन खोज्छ क्या। किनभने उहाँले लेख्नु भएको छ क्या, सञ्चार गृह र अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो, यसमा जो संलग्न छ अनुसन्धान गरी कारवाही हुनुपर्छ, राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतङ्कित बनाउने होइन। राज्य भनेको त
त्यो त तपाईँले मनिष झालाई सोध्नु होला, किनभने उहाँको आशय के हो भन्ने कुरा मैले उहाँको आशय होइन, पार्टी प्रवक्ता हुनुहुन्न उहाँ अहिले।
तपाईँको पार्टीको नेता हुनुहुन्छ, उहाँ प्रवक्ता हुनुहुन्छ, अहिले हुनुहुन्न, पहिला हुनुहुन्थ्यो।
पार्टीले तपाईँको स्पष्ट रूपमा विज्ञप्ति ल्याएर जारी गरिसक्यो, सचेतकज्यूले संसदमा त्यो विषयमा उठेरै प्रश्न पारिसक्नुभयो भने पार्टीले उठाएको एजेन्डा र हामी सांसदहरूले पनि त्यो विषय गर्नु हुँदैन, यो चाहिँ कानुनी राज्यमा यो ठिक होइन, जो संलग्न छ त्यसलाई कारबाही गर्नुपर्छ भनिसकेपछि त्यो विषयलाई उहाँ गलत कि सही भन्ने कुरा होइन, तपाईँको उहाँको आशयलाई तपाईँले आफूले बुझ्न चाहनुहुन्छ भने उहाँसँग एभाइलेबल हुनुहुन्छ बुझ्नु होला, तर पार्टी यो विषयमा क्लियर छ, सरकार यो विषयमा क्लियर छ,
मनिष झा गलत हुनुहुँदो रहेछ यहाँ। पार्टीले पनि त उहाँको आशयलाई उहाँ जतिको पार्टी स्थापना कालदेखि नै लागेको नेता हुनुहुन्छ उहाँ, होइन, राम्रो मान्छे हुनुहुन्छ।
त्यो त सोध्नु होला, त्यो त सोध्नु पर्यो।
पार्टीले पनि त सोध्ला नि त हजुरहरूलाई।
त्यो त भनिसक्यो त मैले, पार्टीले विज्ञप्ति ल्याइसक्यो, संसदमा बोलिसक्यो, हामीले त्यो गलत क्रियाकलाप गर्न हुँदैन, जो कोही संलग्न भए पनि कारबाही हुनुपर्छ, किनभने लोकतन्त्रमा कसैको पनि विचार अभिव्यक्ति स्वतन्त्रता बन्देज गर्न हुँदैन भनिरहेको छौँ त।
एउटा बहस के राष्ट्रसभाभित्र एउटा बहस के आयो भने सर, यो घटनालाई पनि लिएर विभिन्न पार्टीका मान्छेहरू, विभिन्न आफ्नो चाहिँ नि प्रोफेसनमा लागेका मान्छेहरू सङ्गठित भएर पार्टीमा धेरैजना हुनुहुन्छ नि त, फरक फरक फिल्डका मान्छेहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेसबाट पनि जानुभयो होला, कोही एमालेबाट जानुभयो होला, कोही तपाईँ यस्तो युवाको आवाज बुलन्द गरिरहेको व्यक्तिहरू जानुभयो होला, व्यवसायीहरू जानुभयो होला, धेरै मान्छेहरूको एउटा चाहिँ नि त्यहाँ चाहिँ नि छ होइन। त्यो भइरहँदाखेरि कतिले एनालाइसिस के गरिरहेछन् भने नेपाली कङ्ग्रेसबाट गएका मानिसहरू चाहिँ अलिकति आलोचनात्मक ढङ्गबाट पनि आफ्नो दृष्टिकोण राख्नका लागि पछि नहट्ने रहेछन्, सरकारले गलत गर्दाखेरि गलतै भन्दा रहेछन्, तर अन्य पृष्ठभूमिबाट गएका मान्छेहरू चाहिँ बोल्ने डराउँदो रहेछन् भनेर कतिले भनिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यस्तो होइन, त्यस्तो म पनि आफैले तपाईँको सरकारको पक्षमा हामीले अघि भने जस्तो हामीले 100 दिनलाई त हनीमुन पिरियड मान्थ्यौँ। सरकारको वास्तविक अब चाहिँ तपाईँको काम अबको 100 दिन पछाडि सरकारको समीक्षा गर्नुपर्ने अझै मिहिन ढङ्गले समय आउँछ एकछिन। र दोस्रो कुरा चाहिँ तपाईँले कसरी हेर्नुपर्छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जो अब स्थापना भएको भर्खर 4 वर्ष पुरा भएर 5औं वर्षमा गएको छ, विभिन्न सोच भएका, विभिन्न पेसा व्यवसायमा आफ्नो अब्बल प्रस्तुति गर्नुभएका सबैजनाको समष्टिगत एउटा रूप छ। भनेपछि हामीले पहिलो महाधिवेशन भर्खर सम्पन्न गरेर विचारको हिसाबले पनि होइन एउटा क्लियरिटीमा गएको छौँ, हामी प्रष्ट भएको छौँ, सङ्गठनको रूपमा पनि प्रष्टता छ। अब यतातिर पार्टी, यतातिर सरकारले पनि आफ्नो अब 100 दिन पुरा गरेर लिँदैछ भने अब बल्ल सरकारले पार्टीले चाहिँ जस्तै सरकारको नेतृत्व चाहिँ वरिष्ठ नेताले गरिराख्नु भएको छ, पार्टीको चाहिँ आउँदै गर्नु भएको छ।
यसमा म आउँछु, थप बहसमा आउँछु।
अब मैले हजुरलाई यहाँ जोडेँ, त्यस कारणले हामीले पार्टीभित्र हेर्नुभयो भने त्यो विचार अभिव्यक्तिको स्वतन्त्रता कसैलाई पनि रोकेको छैन, खुल्ला छ।
सरकार र पार्टीको सम्बन्ध, अन्तर्सम्बन्ध, तालमेलको विषयमा आउँछु म। ठिक छ, ठिक छ, रोक छैन। यो पार्किङको कुरा नि उहाँले भन्नुभएको छ, तपाईँहरूले कतिले भन्नुभयो सरकारले नै यो गरायो, गरो, विषयान्तर गर्न खोज्यो, यो सरकारको रणनीति अन्तर्गत पर्छ भनेर भन्नुभएको थियो। त्यो भनाइ अहिलेसम्म कायम छ?
होइन, यो विषय चाहिँ हामीले प्रत्येकचोटि सरकारको ध्यान आकर्षण के गराउँछौँ भने नि, कुनै एउटा अनुसन्धान गर्ने अथवा त्यसलाई चाहिँ छानबिन गर्ने समिति बन्छ, त्यो बनेको समितिले त्यसलाई आउट गरिदिने बित्तिकै यी सबै प्रश्नहरू चाहिँ के हुन्छन्, समाधान हुन्छन्। त्यसकारणले यो विषयमा पनि सरकारले एउटा चाहिँ के अरे छानबिन समिति बनाओस् र फल्ना फल्नाको गाडी, फल्ना फल्नाको घर, फल्ना फल्ना मिडिया हाउसमा चाहिँ राखिएका थिए र उहाँको यो उद्देश्य रहेछ भनेर प्रश्न गरिदिएपछि त्यो सबैको मुख बन्द भइहाल्छ, होइन? जबसम्म त्यो फ्याक्ट कुरा सरकारले बाहिर ल्याउँदैन नि तबसम्म त प्रश्न त जे पनि, शङ्का जे पनि गर्न सकिने, शङ्काको सुविधा भनेकै त्यही त हो नि, जे पनि हुन सक्ने। हामी त प्रष्ट रूपमा हाम्रै पार्टी सभापति गगन कुमार थापाज्यूको निवासको अगाडि एउटा मोटरसाइकल त होइन, के अरे पैदल यात्रु हिँड्नको लागि पनि समस्या पर्ने गरी जुन बाटो डिस्टर्ब गर्ने गरी गाडी राखियो र ती गाडीहरू चाहिँ अब अहिलेको सत्तासीन दलका कुनै नेताहरूको ओनरसिपमा होइन, उहाँको स्वामित्वमा रहेको, उहाँले चलाउँदै गरेको भन्ने किसिमको जुन मिडियामा आयो नि त, त्यो मिडियामा आएको कुरालाई नै अहिले हामीले चाहिँ त्यसलाई सूचनाको रूपमा लिने हो। होइन भने त सरकारले के गर्नु पर्यो भने त्यो
अनि गगन थापाज्यूको घर अगाडि जसले गाडी छोडेर जानुभयो उहाँ चाहिँ प्रहरीको भ्यानमा चढेर जानुभयो रे भन्ने कुरा रेको कुरा हो फेरि यो।
प्रहरीको भ्यानमा चढेर सुरक्षित जानुभयो भन्ने आयो नि त। अब म आफू चाहिँ फेरि अब त्यो विषयलाई आफ्नै आँखाले अथवा कुनै अब आधिकारिक छानबिनले नगरिन्जेल आफू संशयमै बस्दछु, तर पनि शङ्काको सुविधा के छ भने त्यो चाहिँ अब सत्तासीन दलका नेताहरूकै त्यहाँ के अरे स्वामित्वमा रहेको भन्ने कुरा जुन बाहिर आयो नि, त्यसो गर्दाखेरि अब इन्फर्मरले भन्दा त जे पनि भन्दा हुन्छ होइन, सरकारको अथवा अहिलेको राज्यको नै त्यो एउटा ऊ हो, एउटा उठ्दै गरेको विषयवस्तुलाई छल्नको निम्ति
भनेपछि सिधा रूपमा तपाईँले नि भन्न डराउनु भयो, सरकारले नै गरायो भन्ने चाहिँ
डराएको होइन। यो किनभने एउटा विषयवस्तु चाहिँ अलि धेरै चाहिँ मार्केटमा आयो, त्यो विषयवस्तुलाई चाहिँ नि विषयान्तर गर्नको निम्ति यो आएको भन्नेमा हाम्रो प्रश्न शङ्का छ।
विषयान्तर गर्नलाई कसले ल्याएको, आएको कि ल्याएको,
यो शङ्का निवारण सरकारले ल्यायो भन्ने छ। यो शङ्का निवारण गर्नको निम्ति सरकारले छानबिन गर्नु पर्यो। यो रहेछ होइन, तस्बिर देखाएपछि ए हो रहेछ भन्ने रहन्छ।
छानबिन हुन्छ त्यो?
होइन, तपाईँको मूलभूत रूपमा यो गाडी पार्किङको विषय जसै गरी आयो, मैले अघि भने यो सबै विषयवस्तुहरू चाहिँ प्रहरीले आफ्नो तर्फबाट पनि त्यसलाई, किन राज्य संयन्त्र छ भन्ने हामीले बिर्सिनु भएन क्या। राज्यको पनि आफ्नै संयन्त्र छ, काम कर्तव्य छ, नीति छ।
काम कर्तव्यहरू छन्,
तपाईँको सबै कुरामा छानबिन समितिहरू, जस्तै यो गणेश नेपालीको विषयमा त छानबिन समिति बनाएको छ, बुझ्नुभयो नि, मूलभूत घटनाको छानबिन समिति बनाएको छ।
भइसकेको छ।
अब त्यसको गम्भीर घटनाको त्यसलाई चाहिँ भोलिको दिनमा त्यो प्रतिवेदन आउँछ, त्यसको वास्तविक कुराहरू त उजागर भएर जान्छ नि त।
गम्भीर घटनाको यो संचार गृहहरूको यो पार्किङ गर्ने कुराहरू चाहिँ गम्भीर चाहिँ होइन,
मैले तपाईँहरूलाई भनिसकेँ त, अघि नै भनिसकेँ, त्यो त धेरै संवेदनशील विषय भएर त हामीले विज्ञप्ति मार्फतै त्यो कुरा जारी गरिसक्यौँ।
उहाँहरूको फेरि माग रहेछ नि त छानबिन गर्नु पऱ्यो भन्ने।
उहाँले त माग गर्न त भने माग गर्न पाउनुहुन्छ, त्यो विषयको गाम्भीर्यता अनुसार हो भने भोलिको दिनमा सरकारले गर्ला, तर अहिले चाहिँ सरकारको आफ्नै निकायले त्यसको काम गरिरहेछ त, प्रहरीले त्यसको चाहिँ अगाडि नै छ।
ठिक छ, ठिक छ। यो विद्यार्थी सङ्गठन सरकारले जुन निर्णय गर्यो नि, विद्यार्थी सङ्गठन खारेज गर्ने कुराहरू, अनि त्यस पछाडि यो निजी सञ्चार क्षेत्रहरूलाई सरकारी विज्ञापनहरू रोक लगाउने कुराहरू जति पनि सरकारले निर्णय गरेको थियो, यो विषय अदालतमा पुगेको थियो। अदालतले चाहिँ केही विषयवस्तुहरूलाई चाहिँ अहिलेलाई तत्कालै नगर्नु भनेर आदेश दिएको छ भने यो केही विषयवस्तुहरूलाई चाहिँ खारेजै गरिदिएको छ। भनिसके पछाडि चाहिँ अहिले के निचोटमा आउनु पर्यो भने सरकारले गरेका प्रारम्भिक निर्णयहरू चाहिँ केही त्रुटिपूर्ण गलत नै थिए भनेर पनि बुझ्नु पर्यो।
त्यसरी पनि बुझ्नु भएन। खासमा के हो भने सरकारले र हामीले सुरुवातदेखि नै भनेको के हो भने यो जो आधिकारिक ट्रेड युनियन बाहेक चाहिँ दलगत ट्रेड युनियन खारेज गरौँ, किनकि नेपालको जो हाम्रो प्रशासनिक संयन्त्रमा चाहिँ यो दलीयकरणको दलदलले चाहिँ यति धेरै तपाईँको भ्रष्टाचार व्यथिति मौलायो, त्यसको अन्त्य भनेको चाहिँ दलगत सङ्गठन चाहिँ खारेज गर्ने हो, कर्मचारीहरूले आफ्नो चाहिँ देशको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने हो, उहाँहरू त्यसको लागि जानुपर्छ र हक हितको लागि काम गर्नलाई चाहिँ आधिकारिक ट्रेड युनियनले चाहिँ त्यसको सबैको समस्या समाधान गर्न सक्छ भन्ने पार्टीको स्पष्ट लाइन पनि हो र त्यही किसिमले त्यसको एक्सन पनि गरेको हो। र अब दलीयकरण रोक्नको लागि अर्को तपाईँले हेर्नुभयो भने विद्यार्थीहरूको सङ्गठनको हकमा पनि पार्टीले पहिलेदेखि उठाउँदै आएको के हो भने हामीले विद्यालय चाहिँ विश्वविद्यालयहरूमा राजनीतिक थलो बढाउने होइन, त्यो चाहिँ एउटा पढ्न जाने हो, सिक्न जाने हो भने त्यो चाहिँ प्राज्ञिक थलो बनाउनु पर्छ र प्राज्ञिक थलोमा चाहिँ विद्यार्थीको हक हितको लागि पनि बोल्नुपर्ने ठाउँ भयो भने त्यसलाई चाहिँ परिषदको रूपमा बनाउन सकिन्छ।
दलीयकरण रोक्नका लागि विद्यार्थी सङ्गठन
एउटै विद्यार्थीको अधिकार बोल्ने ठाउँ हो नि त, दलको अधिकार बोल्ने ठाउँ होइन। त्यो गरियो भने हाम्रा इन्स्टिट्युसनहरू हामीले सोचेको विद्यालय पनि सुधार्नुपर्ने छ। अघि तपाईँले ल्याउनु भएको थियो क्वालिटी एजुकेसनको कुरा गर्नलाई त त्यहाँ अभ्यास पनि त्यही किसिमले हुनु पर्यो। त्यस कारण खराब कुरा नभत्काएसम्म त असल अभ्यासको सुरुवात गर्न सकिन्न। अहिले सरकारले गर्न खोजेको या राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य पनि के हो भने पहिले व्यथितिलाई भत्काउँ अनि थिति बसालौँ।
हटाउने
यो थिति बसालेर हामीले काम गर्न थाल्यौँ भने बल्ल त्यो सुशासनको जगमा चाहिँ हामीले चाहिँ समृद्धिको दिशा समात्छौँ भनेको
गरौँ भन्ने कुरा। यो त्यही त, यो विद्यार्थी सङ्गठनको कुरामा चाहिँ गगन थापाज्यूले एकचोटि भन्नुभएको थियो, विभिन्न चाहिँ कलेज, विभिन्न चाहिँ विद्यालयमा त राजनीति भन्ने कुरा त पढाउनु पर्छ, राजनीति भन्ने कुरालाई त्यति नकारात्मक रूपमा लिनु हुँदैन, दलीयकरण चाहिँ गर्नु भएन, राजनीति त पढाउनै पर्छ नि, त्यो त आवश्यक कुरा पनि हो भन्ने कुरा पनि गर्नुभएको थियो।
होइन। म राजनीति शास्त्र पढेको विद्यार्थी हो, पढ्नलाई त किताबै छ त, राजनीतिक शास्त्र पढ्न पाइन्छ, समाजशास्त्र पढ्न पाइन्छ, मानवशास्त्र पढ्न पाइन्छ, पढ्नलाई त कसैले रोकेन नि।
दलीयकरण चाहिँ हुनु भएन भन्ने कुरा,
तर अभ्यास चाहिँ दलीयकरणको छाया चाहिँ प्राज्ञिक क्षेत्रमा गर्न भएन भनेको हो।
करणको चाहिँ हुनु भएन। ठिक छ, अब कार्यकर्ता घट्ने भयो नि काँग्रेस एमालेको, विद्यार्थी सङ्गठनहरू खारेज हुने भन्ने कुराहरू सरकारले लिएको कुराहरू अहिलेलाई केही थाहा त भएको छ, तर तपाईँहरूले जसरी चाहिँ नि त्यसको गलत फाइदा उठाइराख्नु भएको थियो, दलीयकरण गरिराख्नु भएको थियो, त्यसले त राम्रो सन्देश दिइरहेको थिएन।
होइन, सबभन्दा पहिले त दलीयकरण भन्ने विषयवस्तुलाई प्रष्ट रूपबाट परिभाषित गर्नु पर्यो, केलाई दलीयकरण भन्ने होइन। र अब केही न केही अब दलहरूको प्रभाव रहने विषयवस्तुलाई दलीयकरण भन्ने हो भने त्यो चाहिँ थियो, त्यो एउटा विकृतिको रूपमा थियो। तर अब आइएलओ महासन्धिमा हस्ताक्षर गर्ने मुलुक हो नेपाल, र श्रमिकहरूले अथवा कर्मचारीहरूले चाहिँ नि सामूहिक रूपबाट सौदाबाजी गर्ने, सामूहिक रूपबाट आफ्नो हितको निम्ति चाहिँ नि के अरे आवाजहरू उठाउन सक्ने अधिकार हामीले को अन्तर्राष्ट्रिय महासन्धिमा हामीले हस्ताक्षर गरिसकेको, हिजो अस्ति भर्खरै त हामीले अनुमोदन पनि गऱ्यौँ संसदबाट। तर त्योभन्दा अगाडि यो श्रमिक सम्बन्धी अधिकार चाहिँ पहिले नै अनुमोदन भएको विषयवस्तु भएको हुनाले यो हामीले हाम्रै कानुन विरुद्ध आफैले उल्लङ्घन गर्दैछौँ भनेर मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु आज। अर्को कुरा चाहिँ विद्यार्थी सङ्गठनहरू बिहान लाएर विद्यार्थी सङ्गठन घट्दैनन्। मैले त सुरुमै सरकारले जतिखेर विद्यार्थी सङ्गठनलाई त्रिभुवन विश्वविद्यालयबाट चाहिँ हटाउने के के भन्ने निर्णय भयो नि, त्यो हुने बित्तिकै म मुसुक्क मुस्कुराएको थिएँ। 30-30 वर्षसम्मको पञ्चायत व्यवस्था, जगजग पञ्चायत व्यवस्था भएको बेलामा त्यही त्रिभुवन विश्वविद्यालयमा हामीले नै नेविसङ्घ भनेर हिँड्दै थियौँ कि है, अरू कलेजहरू देशव्यापी रूपबाट होइन।
त्यही त विद्यार्थीको
अनि अब विद्यार्थी सङ्गठनहरूलाई त्यहाँ अब हटाउने नहटाउने भन्ने सरकारको निर्णयले केही तलमाथि हुनेवाला छैन।
होइन, त्यो त होला कि, तर झोलै बोकेर त हिँड्नु भएन नि, तपाईँको पार्टीको दस्तावेजमै राखेको हुन्छ त, यो चाहिँ हाम्रा कार्यकर्ता नै हुन्, विद्यार्थी होइनन् भनेर पार्टीभित्रै राखेको हुन्छ त, दस्तावेजमा लेखेको हुन्छ नि सर, त्यो चाहिँ गर्नु भएन भने क्या।
झन् बरु अर्गनाइज भएर, झन् बरु सङ्गठित भएर लाग्छन् के। झोला कहाँ बोकेका छन् त? नेविसङ्घको झोला बोकेर, अखिलको झोला बोकेर अन्य विद्यार्थीहरूले हिँड्न पाए नि होइन। अब त्यसले गर्दा अहिले सरकारको निर्णयले जम्मा एउटा कुरा, एउटा अनिलजी
राजनीतिक अभ्यास हुनुपर्छ, सिकाउनुपर्छ, मान्छेको एक आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो चाहिँ नि कुन पार्टीमा लाग्ने कुन पार्टीको सिद्धान्त समाउने भन्ने कुरो छुट होला, तर झोलै बोकेर हिँडेर समाजलाई अराजक बनाएर हुँदैन नि।
अहिले होइन, झोला बोकेर हिँडेका छैनन् क्या, यो एउटा भाष्य मात्रै निर्माण हो। झोलै बोकेर काङ्ग्रेस लेखेकै झोला बोकेर कोही हिँडेको छ होइन?
हिँडेको छैन सर, भनिदिनुहोस् न आज उहाँले
होइन,
होइन, नेविसङ्घको
कुरा गर्न
अहिलेसम्म यस्तो हो, उहाँ
झन्डा बोकेको भएको झोला लेख्ला होइन एमाले होला
काङ्ग्रेसकै झोला बोकेर हिँडेको छ नि बिचमा
मैले मान्यजीलाई हार्दिकतापूर्वक के भन्छु भने हाम्रो विश्वविद्यालयमा तपाईँले हेर्नुभयो भने किन पहिले र अहिले भन्नुभयो भने एउटा कुराको व्यथिति के भने पहिले बरु गुणस्तरीयता अलिकति थियो, बिचमा खस्कियो भन्ने कुरा तथ्य तथ्याङ्कले पनि देखाउँछ क्या।
होइन?
कारण के हो भने हामीले जो विश्वविद्यालयमा राजनीतिक छिराइदियौँ त्यो छिराएको कारण उहाँले भनेको दलगत सङ्गठन बनायौँ अनि नियुक्ति पनि कसरी गर्यौँ, भिसी रजिस्ट्रार रेक्टर भने जस्तो फेरि दलगत कोटामै नियुक्ति गर्यौँ। त्यो तपाईँलाई सर्वविदित छ कुन पार्टीको भिसी कुन पार्टीको तपाईँको रजिस्ट्रार भन्ने थियो। हामीले चाहिँ अहिले गर्न खोजेको के मात्रै हो भने त्यो अब एउटा दलगत सङ्गठन पनि भत्काउँ र यो भन्दैछु भिसी नियुक्ति रजिस्ट्रार नियुक्ति जो चाहिँ राजनीतिक नियुक्ति भिसी मात्रै होइन राजदूत पनि हिजो त तपाईँको चाहिँ ब्रिकेसको ब्रिकेस लिएर चाहिँ नियुक्ति गर्ने पद्धतिलाई चाहिँ हामीले मेरिटोक्रेसी पनि बनाऊँ र खुल्ला प्रतिस्पर्धा बनाऊँ भनेर विश्वविद्यालयका पदाधिकारीको नियुक्ति हेर्नुहोस्, राजनीतिक तपाईँको राजदूतहरूको नियुक्तिको प्रक्रिया हेर्नुहोस्, सँगसँगै अरू चाहिँ तपाईँको संस्थान चाहिँ नियोगहरूको चाहिँ नियुक्तिको प्रक्रिया हेर्नुहोस्।
भिसी नियुक्तिमा पनि।
यस्तो खुल्ला र पारदर्शी रूपमा अभ्यास थालिएको छ। त्यहाँ कसैले पनि तपाईँले यही धेरैलाई फर्मल इन्फर्मल सोध्नुभयो भने पनि कसैलाई कहीँ पनि तपाईँको चाहिँ सोधिएको छैन, भेटिएको छैन, तर पद्धति र सिस्टमबाट उहाँलाई ल्याएर नियुक्ति प्रक्रिया थालिएको छ। एकछिन यसले त के गर्यो भने मैले भन्दैछु, यसले म भन्दैछु, यसले चाहिँ
तर मुख्य सचिवको कुरामा चाहिँ आयो है, तपाईँले आलोचना आयो है, 18 वरीयताको व्यक्तिलाई चाहिँ तपाईँहरूले मुख्य सचिव बनाउनु भयो नि,
म भन्दैछु यहाँनिर। अनि त्यसपछि यो एउटा हामीले सुरुवात गरेको मेरिटोक्रेसी र खुल्ला प्रतिस्पर्धाको एउटा अभ्यास हो र अघि त्यसमा छ होइन, मैले भन्दैछु।
पारदर्शिता त्यसमा पनि छैन।
अब यतातिर तपाईँले हेर्नुभयो भने यो जो लोकसेवा आयोगलाई पनि जहिले यतिजना मान्छेहरू प्रस्तावित गरिने भन्छ क्या, त हामीले के बिर्सिनु हुँदैन भने कानुन तह रूपमा चाहिँ प्रस्ताव गर्ने मान्छेहरू यतिजना, 5 जना, 7 जना, 10 जना जतिजना मान्छेहरू पर्छन्, त्यहाँभित्रबाट छान भन्नु भनेको त्यहाँभित्रबाट योग्य व्यक्ति छान भनेको हो। र के लेखिनु पर्थ्यो तपाईँ हजुरले भने जस्तो यदि लेखिएको त्यहाँभित्र मध्येबाट जो वरिष्ठ हो त्यसैलाई नै नियुक्ति गर्नुपर्ने भनेपछि त छान्नु पर्दैन थियो। हामीले नै त्यसलाई छान भन्ने अभ्यास दिएपछि त्यहाँभित्र मेरिट राम्रो र डेलिभरी, जस्तै सरकारले त अहिले त तपाईँको गभर्नेन्स र डेलिभरीको लागि छ भनेपछि त्यसको लागि त सक्षम मान्छेलाई चाहिँ छानिएको, त्यसमा कुनै अन्यथा मान्नु पर्ने छैन।
वरीयता भन्दा पनि डेलिभरीको हिसाबमा गऱ्यो भन्ने कुरा। यो राजनीतिक नियुक्ति र यो सचिवको छान्ने कुराहरूदेखि लिएर सबै कुराहरू पारदर्शी छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ।
होइन होइन, अब मेरो चिन्ता चाहिँ केमा रह्यो भने नि, एउटा जवान नेपाल प्रहरीको जवानमा भर्ती भएको एउटा प्रहरी जवानले अब यति वर्ष पछाडि म हवलदार बन्छु, यति वर्ष पछाडि म असही बन्छु सही बन्छु भन्ने एउटा जुन थियो नि, हो त्यो चाहिँ हरायो, अब हरायो होइन।
के लाग्छ तपाईँलाई? छोटकरी सोच बोकेको हुन्छ। तपाईँहरूले सुरु गर्नुभयो नि,
त्यसो भएको हुनाले होइन, त्यतिखेर वरीयतालाई त यति धेरै मिचिँदैन थियो। अब त्यतिखेर अब मान्यज्यूले
पहिला नि मिच्नु चाहिँ मिच्या हो, अहिले चाहिँ अलिकति लामै जम्प गर्नुभयो भन्ने कुरा।
होइन मान्यज्यूले त्यो ज्यूले चाहिँ त्यो युनिभर्सिटीमा राजनीतिक नियुक्तिको सन्दर्भमा कोट्याउनु भएको विषयवस्तुमा एउटा कुराको याद आयो। त्यतिखेर पोलिटिकली भागभन्डामा भयो, त्यो अत्यन्तै विकृत स्वरूप थियो। तर अहिले त झन् त्योभन्दा धेरै विकृत भयो नि त होइन। धेरै नामहरू एप्लिकेसन गर्ने, आफ्नो चाहिँ नि पर्फर्मेन्स लेटरहरू, आफ्नो चाहिँ नि के अरे कार्ययोजनाहरू पेस गर्ने भनियो भन्यो त्यो भयो।
आफ्नो गुणगान गाउने मान्छेहरूलाई नियुक्ति दिने भन्ने खालको आलोचनाहरू आइरहेछ।
त्यो चाहिँ मान्यज्यूले अब यसो एकचोटि अध्ययन गर्नु हुनको निम्ति पनि अनुरोध गर्छु म।
ठिक छ, अर्को विषयमा जान्छु म, छोटो समय छ मसँग। अब अलिकति पार्टी र सरकारको कुरा गरौँ होइन। जस्तो कि पार्टीको निर्देशनमा सरकार चल्नुपर्ने हो भन्ने मान्यता छ नि हाम्रो, त्यो अहिले भएको छ कि छैन? किनभने विभिन्न सांसदहरूले पनि कुराहरू उठाउनु भएको छ, अनि पार्टीको र सरकार बिचको तालमेल पनि नमिलेको हो कि भन्ने खालको प्रश्नहरू पनि आएका छन्। यसलाई कसरी हेर्नुहुन्छ, कस्तो छ अहिले भित्र?
यसमा यस्तो छ, हामीले अलिकति के बुझ्नुपर्ने रहेछ भने यो नेपालको त्यो हाम्रो 48 साल पछाडि चाहिँ कुनै पनि सरकार पूर्ण भएन क्या। त्यसको परिणाम चाहिँ जो हाम्रो जेनजी आन्दोलन पछाडि चाहिँ रासोपामा चाहिँ नागरिकले चाहिँ स्थायी सरकारको एउटा परिकल्पना पनि गरेको छ त्यो। र धेरै जस्तो पहिले चाहिँ सरकार प्रमुख र पार्टीको प्रमुख पनि एउटै हुने कारणले गर्दाखेरि चाहिँ निर्णय प्रक्रियामा एउटै हिसाबले गयो भन्ने बुझाइ मान्छेको थियो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव अगाडि नै वरिष्ठ नेतालाई चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री घोषणा गरेर गएको हो भने अब अहिले त झन् महाधिवेशन पछाडि पार्टीको नेतृत्व पूर्ण रूपमा पहिलेदेखि जो चाहिँ स्थापना कालदेखि हालसम्म हुनुहुन्थ्यो, अब झन् 5 सभापतिले त्यसलाई अझै दिशा बढी निर्देश गर्नुहुन्छ त्यसलाई, यता सरकारको चाहिँ बालेन्द्र शाहले गर्नुहुन्छ र यसले चाहिँ दुईटा चाहिँ मान्छेको रेस्पोन्सिबिलिटी जिम्मेवारी बाँडेर जाँदाखेरि रिजल्ट अझ बढी निस्किन्छ भन्ने। र पार्टीले नै के अभ्यास गरेको छ भने पार्टी, सदन र सरकारको बिचको समन्वय गर्नको लागि चाहिँ युनिट जो एउटा समूह पनि समिति पनि बनाएर काम गर्नुपर्छ, जसले गर्दा पार्टीको कुरा पनि सांसदहरूले थाहा पाउनुपर्छ।
सरकार चलाउँदाखेरि सभापतिज्यूले हस्तक्षेप नगर्ने, पार्टी चलाउँदाखेरि बालेन शाहले हस्तक्षेप नगर्ने भन्ने कुरा हो।
हस्तक्षेप नगर्ने भन्ने शैली भन्दा पनि होइन, मैले भन्दैछु हस्तक्षेप नगर्ने हस्तक्षेप होइन, जस्तै मैले तपाईँलाई भन्दैछु हाम्रो पार्टीले हामीले संसदीय दलबाट के निर्णय गरेर दिएको भने यो डिसिजन गर्ने जिम्मेवारी पार्टी सभापति र वरिष्ठ नेता जो प्रधानमन्त्रीलाई दिइसकेपछि उहाँहरू बिचको संवादमा जो अहिले पार्टीसँग आउने कुरा होस् या सरकारसँग आउने कुरा होस् आपसी समझदारीमा चलिरहेको छ।
त्यसरी चल्छ त? तालमेल त मिल्नुपर्छ नि, होइन? कोअर्डिनेसन हुनुपर्छ होला नि त,
अब यो आपसी कोअर्डिनेसन एकदम प्रपर भइरहेछ र जसको चाहिँ तपाईँको परिणाम चाहिँ केही इस्युहरू आउन बित्तिकै पनि उहाँहरू घन्टौँ बसेर फेरि त्यसलाई सल्भ गरेर अगाडि बढ्नु भएको छ।
कोअर्डिनेसन भइरहेछ। तर के छ, के देखिएको छ भने सांसदहरू अहिले भूमिकाहीन भइरहेका छन्। सांसदहरूको सुझाव र समस्याहरूलाई सरकारले एड्रेस गरेको छैन र सरकारले गरेका राम्रा कामहरूको पनि सांसदहरूले चाहिँ एड्रेस गरिरहेका छैनन्। त्यो बिचमा ठुलो खाडल छ भन्ने छ नि त।
त्यसलाई चाहिँ मैले यसरी बुझाउँछु, अलिकति ग्याप चाहिँ छ। जस्तै कस्तो भने सरकारले गरिरहेको कुरा र चाहिँ सांसदहरूले बोल्ने कुरामा केही ग्यापहरू छ, नभएको कुरा होइन। अब तर तपाईँको हाम्रो त मैले अघि भने जस्तो यो सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नलाई नै सरकार, पार्टी र सदन बीचको युनिट छ, हो त्यसले चाहिँ अब काम गर्छ।
युनिट बनाएको छ र बिचको युनिट एउटा मोडिरेटर बनाएको छ भन्ने कुरा। सर, यो राज्य चलाउनका लागि पार्टी र तपाईँको चाहिँ नि सरकार भनेको त एउटा रथको दुई पाङ्ग्रा जस्तै हुन्, एउटा समन्वय हुनुपर्छ होला। विगतमा चाहिँ एउटै पार्टीका व्यक्ति सरकार पनि चलाइरहेको, पार्टी पनि चलाइरहेको भन्ने कुराहरू हुन्थ्यो र उहाँले भने जस्तो एउटा युनिट बनाएर चाहिँ हामी समन्वयमा गएका छौँ, हामीले किन चासो राखेका छौँ उहाँहरूको पार्टीमा भन्दाखेरिमा सरकार चलाइरहेको पार्टी हो नि त। त्यो हिसाबले उहाँहरूको अहिले जुन तरिकाबाट चलिराख्नु भएको छ त्यो के छ, त्यसलाई कसरी हेर्नु?
त्यो अहिले पछिल्लो समय मान्यज्यूले भन्नुभएको विषयवस्तु चाहिँ एकदम शानदार, एकदम जरुर विषयवस्तु हो। हामीले यो पहिले नै भोगेका हौँ।
छोटकरीमा है।
सरकार एउटै पार्टीको सरकार सञ्चालक एकजना र पार्टी सञ्चालक एउटा हुँदाखेरि केही न केही मिसअन्डरस्ट्यान्डिङहरू, केही न केही कुराहरू नमिलेको जस्तो हुन्छ नै। र हाम्रो पार्टीले त के अरे पार्टी ब्रेकसम्मको परिस्थिति पनि भोगेर आएको छ। त्यसकारणले सरकार र पार्टी बिचमा चाहिँ ब्यालेन्स ल्याउनको निम्ति जुन युनिट बनाउनु भएको छ हो त्यो युनिट प्रभावकारी हुनुपर्छ। हामी पनि के चाहन्छौँ भने बल्ल बल्ल चाहिँ 2/3 नजिकको सरकार प्राप्त भएको छ, यसले 5 वर्ष चलाउनु पर्यो।
ठिक छ,
स्थायित्वको एउटा के अरे जनतालाई एउटा सबैको चाहना त्यही हो।
सबैले चाहेको त्यही हो, त्यही हो। ठिक छ।
त्यसकारणले यो सरकार दिगो रहोस्।
बालेन शाहको सचिवालयप्रति चाहिँ धेरै राष्ट्रसभा सांसदहरूले असन्तुष्ट जनाउनु भएको छ, सत्यता हो नि यो, होइन?
के विषयमा जनाउनु भएको छ भन्ने कुरा चाहिँ यस्तो छ, यो होइन, यसमा मैले तपाईँलाई धेरै लामो होइन।
बालेन शाहको सचिवालय छोटकरीमा भनिदिनुहोस् त के हो?
हाम्रो यो अहिले जो सरकार सञ्चालनको जो बालेन शाह प्राइम मिनिस्टर पनि पहिलोपटक बन्नु भएको छ, सचिवालयका साथीहरू पनि पहिलोपटक जानुभएको छ र सबैको ध्येय चाहिँ कसरी हुन्छ डेलिभरी निकालौँ भन्नेतिर बढी ध्यान छ। त्यो भएर विगतमा के अभ्यास हुने रहेछ भने जस्तै चिया खानलाई सांसदहरूलाई बोलायो, चिया खायो, उहाँहरूको कुरा सुन्यो, यस्तो अभ्यास धेरै हुन्थ्यो। तर यसपटक न तपाईँको पार्टी अफिसमा ठुलो हुन्छ नि, सभापतिकोमा ठुलो भिड छ, न चाहिँ प्रधानमन्त्री कार्यालयमा ठुलो भिड छ। यसले के भने सरकारले सरकारको काम गर्छ, सांसदले संसदमा प्रभावकारी भूमिका खेल्नु पर्यो, पार्टी सभापति चलाउनु छ र आवश्यक पऱ्यो भने म भन्दैछु समय होइन, भन्दैछु संयोजन गर्नुपर्छ भनेर।
तर सांसद आफ्नै सांसदहरूलाई रुष्ट बनाउनु त भएन नि त,
अब पार्टी सभापतिले अस्ति हाम्रो संसदीय दलमै के राख्नु भएको छ भने हामीले एउटा डिजिटल एप बनाउँदैछौँ होइन, त्यो चाहिँ तपाईँको आरएसपी पल्स बनाएर डिजिटल एप्सबाट सांसदहरूको सबै कुरा डिजिटल्ली चाहिँ मन्त्री कहाँ जाने, अझ यति मात्र होइन, तपाईँ जनताले कुनै गुनासो राख्यो भने त्यसलाई सोलुसन गर्ने एउटा हामीले विधि बनाइरहेको छौँ भने त्यस कारणले गर्दाखेरि विगतमा आएका केही अप्ठ्यारालाई सजिलो बनाउन पार्टीले काम गर्दैछ।
त्यहीँबाट चाहिँ नि कम्युनिकेसन हुने। ठिक छ, ठिक छ, ओके, ठिक छ। हस्, दुवैजनालाई धन्यवाद छ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी। साउने सङ्क्रान्तिको पनि शुभकामना छ, यो 19औं वार्षिक उत्सवको पनि शुभकामना छ।
हस्, यहाँहरूलाई पनि शुभकामना छ, सबैलाई शुभकामना। हस् दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले नेपाली कङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङ र राजसभाका सांसद कमल सुवेदीसँग रहेर विभिन्न विषयवस्तुमा रहेर छलफल गऱ्यौँ।
ल।
आजको लागि चर्का चर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।